नेपाली पुरुष फुटबल टिमले एसियन कप छनौटको तेस्रो चरण खेलिरहेको छ। यसैबीच महिला टिम भने एसियन कप छनौटबाट बाहिरिएको छ। एन्फाले खेलाडीलाई पर्याप्त सुविधा नदिएको भन्ने गुनासो आइरहेका बेला महिला टिमका मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्डले कान्तिपुरलाई दिएको अन्तर्वार्तामा पनि यही विषयलाई उठान गर्नुभएको छ। यस्तै महिला टिमको कप्तान परिवर्तन लगायतका कारणले नेपाली फुटबल यतिबेला टक अफ the town बनेको छ। नमस्कार, म विकास थपलिया। नेपाली समर्थकले अत्याधिक रुचाउने फुटबल खेल किन धर्मराइरहेको छ? सरोकारको आजको अङ्कमा हामी यही विषयमा बहस गर्दैछौँ। स्टुडियोमा निम्ताएका छौँ अखिल नेपाल फुटबल संघ-एन्फा महासचिव किरण राई, अखिल नेपाल फुटबल खेलाडी सङ्घका अध्यक्ष विक्रम लामा र महिला फुटबल टिमकी पूर्व सदस्य अनु लामा। नमस्ते, यहाँहरूलाई स्वागत छ।
धन्यवाद छ।
एन्फा महासचिवज्यू, राष्ट्रिय महिला फुटबल टिमका प्रशिक्षक प्याट्रिक डे वाइल्डले कान्तिपुरलाई दिएको इन्टरभ्यूले एन्फामा हलचल ल्याएको छ रे नि हो?
हजुर, त्यस्तो हलचल भन्दाखेरि पनि छलफल गर्नुपर्ने विषयवस्तु चाहिँ भएको छ।
कुन कुन विषयमा छलफल भइरहेको छ?
उहाँले बोलेको भनेर बाहिर मिडियामा आएको छ, उहाँसँग सम्पर्क भइरहेको छैन अहिले। अब त्यो सबै विषयमा उहाँसँगको कुरा र उहाँसँगै टिममा गएका हाम्रा अफिसियल साथीहरूसँग छलफलकै क्रममा छु।
इन्टरभ्यू त सबै हेर्नुभयो तपाईँले।
मैले सरसर्ती हेरेँ, सुने।
उहाँले भन्नुभएको छ चुनावमा भोट हालेको आधारमा टिम अफिसियल्स, टेक्निसियन, म्यानेजमेन्टका मान्छेहरू नियुक्ति हुन्छ एन्फामा, हो?
त्यो सत्य होइन, तर कतिपय मान्छे चुनावमा भोट हालेका पनि पर्छन् होइन, तर प्रशिक्षकहरूले त भोट हाल्दैनन्, टिम म्यानेजरहरूले पनि भोट हाल्दैन। हेड अफ the delegation भन्ने चाहिँ हाम्रो जुन हुन्छ त्यो चाहिँ एन्फाको आधिकारिक चाहिँ प्रतिनिधि हुन्छ। स्वाभाविक रूपमा चाहिँ कार्य समितिको सदस्यको लेभलबाट जानुभएको छ, उहाँले त भोट हाल्ने कुरा भएन।
तपाईँहरू यस्ता मान्छेहरूलाई नियुक्त गर्नुहुन्छ जसलाई कम्प्युटर पनि खोल्न आउँदैन, डाटा एनालाइसिस गर्न आउँदैन, अनि त्यस्ता मानिसहरूलाई सपोर्टिङ स्टाफ किन बनाउनुहुन्छ? उहाँले यही प्रश्न गर्नुभएको छ।
उहाँले परिणाम छनौट नभइसके पछाडि भन्नुभन्दा त्यस्तो कुराहरू अगाडि भनेको भए राम्रो हुन्थ्यो। एउटा अर्को चाहिँ के हो भने उहाँले
तपाईँहरू नेपाली महिला टिमको पर्फर्मेन्समा असन्तुष्ट हुनुहुन्छ कि कोचसँग?
होइन असन्तुष्ट भन्दा पनि पर्फर्मेन्सलाई मैले त्यस्तो असन्तुष्टिको रूपमा लिएको छैन, किनभने हाम्रो टिमले उच्च स्तरको प्रदर्शन गरेको हो।
उच्च स्तरको प्रदर्शन गरेको छ भने त कोच पनि त राम्रा होला नि त, होइन?
मैले भन्दैछु उच्च स्तरको प्रदर्शन गरेको हो, तर हामी दुर्भाग्य भनौँ या दुःखद भनौँ कि हामी चाहिँ छनौट हुन सकेनौँ, तर हाम्रो छनौट हुने सम्भावना धेरै थियो। त्यस कारणले गर्दा त्यहाँ काहीँ न काहीँ त्रुटि चाहिँ छ।
त्रुटि कसको कारणले गर्दाखेरि?
अहिले मैले त्यसरी सबै कुरा भन्न सकिनँ, तर जे होस् हाम्रो सम्भावना एकदम अत्याधिक थियो, त्यहाँ कतिपय टेक्निकल समस्याहरू देखिन्छ।
तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ कोचको कारणले गर्दाखेरि हामी छनौट भएनौँ?
अब अहिले मैले कोच मात्रै भन्दिनँ, तर हाम्रो सम्भावना थियो।
कोच मात्रै भन्दिनँ, अर्थात् कोच पनि एउटा कारण हो।
समीक्षा हुँदैछ, अलिअलि त्यस्तो देखिन्छ।
एउटा अर्को आरोप चाहिँ र खेलाडीहरूको गुनासो अहिले मात्र होइन, अब्दुल्लाह अल्मुताइरीको एरामा पनि खेलाडीहरूले जुन असन्तुष्टि जनाउनु भएको त्यो भनेको तपाईँहरूले जुन उहाँहरूलाई व्यवस्था गर्नुहुन्छ, होटलदेखि लिएर व्यवस्थापनका पाटोहरू छन्, होस्टेल जस्ता होटलहरूमा तपाईँहरू राख्नुहुन्छ र अहिले कोच वाइडले पनि उठाउनु भएको त्यो आइस समेत नपाइने होटलहरूमा, एकदमै सस्तो होटलहरूमा खेलाडीहरूलाई राख्नुहुन्छ। सामान्य सेवा पनि नभएका, सामान्य सुविधा पनि नभएका, खेलाडीहरूलाई रेस्ट पनि नपुग्ने खालका, डाइट पनि राम्रो नहुने खालका होटलहरूमा तपाईँहरू राख्नुहुन्छ।
ठिक छ, अब यो विषयमा मसिनो गरी खास म तपाईँसँग अहिले बहस गर्न चाहिँ आएको थिइनँ, किनभने मैले अनुसन्धानै गर्दैछु कि यो विषय, तर पनि तपाईँले भनिहाल्नु हो, मैले कति यो कुरासम्म चाहिँ क्लियर गर्छु। त्यस पछाडि मैले सम्बन्धित भएका टिमहरूको साथीहरूले नै कतिपय कुरा क्लियर गर्नुपर्ने हुन्छ। र होटलको सन्दर्भमा हामीले नेपालको क्राउन इम्पेरियल भन्ने 4 स्टार होटलमा राखेको हो होइन। र आइस भन्ने कुरा चाहिँ त्यो चाहिँ म्यानेज हुन नसक्ने विषय होइन, त्यो ठुलो विषय होइन कि।
आइस जस्तो कुरा चाहिँ कति पैसा पर्छ र भने, तर त्यहाँ चाहिँ सुन्नुहोस् न, तर त्यहाँ चाहिँ आइस त्यहाँ चाहिँ भनेको बेला भएन भन्ने हो भने त्यहाँको म्यानेजर, कोच, स्वयं कोचको पनि त कुरो होला नि त, कति बेला आइस चाहिने, त्यसको प्रिपेरेसन कसरी गराइयो होला भन्ने विभिन्न होला।
हो, यही कुराको किन म्यानेजमेन्ट भएन त?
अहिले त्यता त्यसकारण म डिटेलमा जान्न कि
कोचको ड्युटी त्यो आइस हेर्ने, डाइट कस्तो छ हेर्ने हो कि समग्र खेलहरूको चाहिँ एनालाइसिस गर्ने, स्ट्राटेजी बनाउने हो?
होइन त, होइन कोच भनेको के भने हेड कोचकै कुरा गरेँ,
हेड कोचको कुरा गर्दैछु मैले। त्यो त सपोर्टिङको स्टाफहरूको कुरा होला अथवा एन्फाका म्यानेजमेन्ट टिमका कुराहरू होलान्।
हेड कोचकै मैले हेड कोचकै कुरा गर्दैछु। हेड कोच भनेको समग्र उसले लिड गर्छ, उसले प्लान गर्छ, व्यवस्थापनदेखि लिएर सबै कुरामा उसले चाहिँ योजना बनाउँछ, त्यसलाई एसिस्ट गर्ने हो अरूले, होइन। त्यस सन्दर्भमा कतिपय त्यहाँ चाहिँ कम्युनिकेसनको ग्यापहरू, त्यो बिचमै पनि केही समस्याहरू चाहिँ बुझिन्छ। तथापि उहाँले अब के सन्दर्भमा भनिराख्नु भएको छ, कसरी भनिराख्नु भएको छ, उहाँसँग पनि बुझ्ने क्रममै छु म। तर हामीले 4 स्टार होटलमा राखेका छौँ। खाना समस्या भन्ने जुन अब डाइटहरू भन्ने जुन कुरा छ, मलाई त त्यस्तो लाग्दैन। यदि त्यस्तो थियो भने त्यो बसेको बेला भन्नु पर्थ्यो भन्ने लाग्छ कि। त्यस कारणले गर्दा
यस्तोसम्म सुनियो कि यही पटक उज्बेकिस्तानसँग खेल्दै गर्दाखेरि ट्रेनिङ सेन्टर पनि खोज्नको लागि हेड कोच आफै निस्कनु पर्यो र होटलहरूको जुन कस्तो खेलाडीहरूले कस्तो खाइरहेका छन्, डाइट कस्तो खाइरहेका छन् त सेवा सुविधा हेर्ने जिम्मेवारी पनि हेड कोचको आफ्नै पर्यो। भनेको एउटा हेड कोचको जिम्मेवारी के हुन्छ? जुन कुरा एन्फाका सपोर्टिङ स्टाफहरूले गर्नुपर्ने थियो, म्यानेजमेन्ट टिमले गर्नुपर्ने थियो।
ठिक छ, अब उहाँको कुरा अहिले एकहोरो आएछ। उहाँसँग गएका स्टाफहरू, उहाँसँग गएका म्यानेजर, हेड अफ the डेलिगेसनहरूले पनि आफ्नो कुरा भन्नु होला। मैले किनभने मैले उहाँहरूलाई स्पष्ट गर्नुहोस् के हो भनेको छु। त्यस कारणले गर्दा अब उहाँको कुरा, उहाँहरूको पनि कुरा आउँदैछ। तर मैले सुनेसम्म र मैले पाएको जानकारीसम्म चाहिँ हामीले चाहिँ ट्रेनिङ ग्राउन्डमा जाने कुरा चाहिँ त्यहीँको एफएले व्यवस्थापन गरेको ठाउँमा जाने हो। तर उहाँ कोच चाहिँ त्यो व्यवस्थापन गरेको वा देखाएको ठाउँमा ट्रेनिङ गर्न जानु मान्नु भएन, त्यस कारणले गर्दा बास्केटबल ग्राउन्डमा गराउनु भयो भन्नेसम्म सुनिराखेको छु। के भएको म बुझ्ने क्रममै छु। तर जे भए पनि
नेपाली महिला फुटबल टिमको ट्रेनिङ बास्केटबलको ग्राउन्डमा,
कोचले गर्नुभयो भन्ने सुन्छु, होइन।
अनि त्यसको म्यानेजमेन्ट गरिदिनु पर्ने त एन्फाका स्टाफहरूले होला।
एन्फाको स्टाफले चाहिँ सुन्नुहोस् न, एन्फाको स्टाफले त्यहाँको एफएले देखाएको ट्रेनिङ फिल्डमा जानुभन्दा उहाँ मान्नु भएन भन्ने छ, होइन।
उहाँहरूले किन गर्न सक्नु भएन, गर्नु भएन?
त्यस कारणले गर्दाखेरि एन्फाको स्टाफले व्यवस्थापन गर्नु खोजेको भन्ने छ। तर पनि मैले भन्छु कि अब त्यहाँ चाहिँ मैले फेरि एकहोरो मात्रै कुरा सुन्ने कुरा भएन, मैले कोचको पनि कुरा सुन्नु छ, कोचसँग पनि बुझ्नु छ, एन्फासँग गएका, एन्फाबाट गएका आधिकारिक साथी अरू साथीहरूसँग पनि कुरा बुझ्नु छ। त्यस कारण यो बुझ्ने क्रममै छु म। र अर्को कुरा के हो भन्दाखेरि कोच पनि त एन्फा हो नि त फेरि, तर यहाँ कसरी छुट्याउनु खोजिराखेको छ भने कोच चाहिँ अर्कै, एन्फाको अरू स्टाफ अर्कै जस्तो बुझाउनु खोजिराखेको छ। त्यसो होइन, कोच हेड कोच पनि एन्फा हो, त्यहाँ एन्फाको जिम्मेवारी लिएर गएको हो। त्यस कारणले गर्दा त्यहाँ साझा जिम्मेवारी वा साझा गएका टिम वान टिम हो नि त। त्यस कारणले वान टिमले चाहिँ एकअर्कामा कोअपरेट गरागर गर्नुपर्नेमा केही चाहिँ कोअपरेट गर्ने कुरामा समन्वयको अभाव चाहिँ मैले देखिरहेको छु र त्यहाँ समस्या अलिकति आएको भन्ने कुरा देख्छु।
हुन्छ। विक्रमजी, अलमुतारीको एरामा तपाईँहरूले यस्तै विषयहरू उठाएर विरोध गर्नुभएको थियो होइन? उहाँले भनेको कुरा सत्य हो?
हामीले जुन बेलामा म त त्यति बेला तत्कालीन राष्ट्रिय टिममा थिइनँ, म मेरो छुट्टै पदमा रहेको बेलामा चाहिँ भएको कुरा हो यो। त्यो बेलामा खेलाडीहरूले पनि योभन्दा पनि सामान्य कुरा अझ माग गरेका थिए। राम्रो खानु बस्नु पर्यो, सुत्न राम्रो हुनु पर्यो र नुहाउन र पिउनको लागि पानीको व्यवस्था पनि त्यहाँ थिएन होस्टलमा, अनि त्यसलाई चाहिँ अलिकति राम्रो गरिदिनु पर्यो भनेर।
उहाँले त 4 स्टार होटलको कुरा गर्दै हुनुहुन्छ अगाडिकोमा।
होइन, योभन्दा अगाडि हामी जुन बेलामा यो लगभग तपाईँको 22-23 तिरको कुरा भनौँ न होइन, त्यो गर्दाखेरि चाहिँ
हो
मभन्दा अगाडिको कुरा हो।
हो,
त्यो हुँदै थियो। र तपाईँलाई अझ अगाडिकै कुरा जोड्नुहुन्छ भने त्योभन्दा अगाडिका घटनाहरू पनि छन् होइन, छन् चाहिँ। तर त्यति बेलामा त्यो हुँदाखेरि चाहिँ हामीलाई खेलाडीहरूलाई चाहिँ अब मलाई चाहिँ अब यो अलिकति अचम्म लाग्छ होइन। आखिरमा अहिले आएर कोचले माग्नु भएको कुरा पनि त्यही हो, त्यो कतिको पुरा गरिएको थियो गरिएको थिएन भन्ने कुरा त हामीलाई जानकारी छैन, किनभने हामीले प्रत्यक्ष रूपमा त्यहाँ बुझेको पनि छैनौँ। तर हामीले त्यो बेलामा हाम्रा खेलाडीहरूले मागेका कुरा पनि त्यही थिए। त्यति बेलामा तत्कालीन रूपमा प्रशिक्षकले साथ दिनु भएन, प्रशिक्षकले खेलाडीहरूलाई सेवा सुविधामा बस्ने हो भने निक्लेर जानु भन्नुभयो, खेलाडीहरू निक्लेर जानुभयो। अहिले चाहिँ प्रशिक्षकले खेलाडीहरूको लागि त्यो किसिमको आवश्यकता छ, अब इभन सानो कुरा अघि आइसको कुरा आयो होइन, त्यस्तो कुराहरू आवश्यकता छ भनेर उहाँले नै बोलिदिनु भयो। फरक यति मात्र रहेको घटना हो, तर माग त त्यही थियो नि त, कि अब व्यक्ति गलत हो कि खेलाडी नै गलत हो कि अथवा मागै गलत हो त, यो कुरा चाहिँ अब सायद सामान्य मान्छेले पनि बुझ्ने अवस्था भइसकेको छ। र त्यो मात्र होइन, हामीभन्दा धेरै अग्रज अगाडि दाईहरूले पनि यस्ता कुराहरूको निम्ति आवश्यकता सामान्य लत्ता कपडाकै माग गर्दाखेरि पनि राष्ट्रिय टिमबाट बिदा गर्नुपर्नेको अवस्थाहरू थियो। त्यो घटनाहरू कुनै पनि बेलामा तपाईँहरूले अग्रज दाईहरूलाई बोलाउनु भयो भने उहाँले पनि भन्न सक्नुहुन्छ होइन। यसरी बारम्बार रूपमा चाहिँ भएको बेलामा हामीले त्यति बेलामा चाहिँ खेलाडी पुरुष खेलाडीहरूले चाहिँ एकीकृत रूपमा आवाज उठाउँदाखेरि लगभग तपाईँको 13जना 12-13जना चाहिँ राष्ट्रिय टिमबाट निकालिनु परेको थियो। त्यो घटनालाई हेर्ने हो भने चाहिँ हामीले पूर्ण रूपमा नेपाली फुटबल खेलाडीहरूले त्यो किसिमको सेवा सुविधा भन्दा नि आधारभूत सेवा सुविधामा हामीले माग गर्दा पनि त्यति बेलामा नपाएको कारणले चाहिँ त्यस्तो घटना भएको हो।
विक्रमजी, तपाईँ राष्ट्रिय फुटबल टिमका एक महत्त्वपूर्ण सदस्य रहिसक्नुभएका खेलाडी हुनुहुन्छ।
हजुर,
के हुन्छ खेलाडीहरूका सेवा सुविधा कस्तो हुन्छ नेपालको?
हामीलाई जुन किसिमको सेवा सुविधा भन्दा पनि तत्कालीन रूपमा आवश्यक पर्ने कुराहरू के हो भन्ने कुराको चाहिँ आवश्यकता हो। जस्तै हामी अहिले युरोपियनहरू जस्तो बाहिर भनौँ न त्यो विकसित राष्ट्रको जस्ता आधुनिक होइन अब यो प्रविधिहरूको हामीसँग त्यो एक्सेस पनि छैन र हामीलाई त्यो उपलब्ध होला भन्ने हामी त्यो आशा राख्दैनौँ। तर हाम्रो सामान्य कुरा चाहिँ के हुन्छ भन्दाखेरि न्युट्रिसनमा अलिकति ध्यान दिइदियोस् होइन, ट्रेनिङ फेसिलिटिजमा हामीले एउटा हेल्दी ग्राउन्डमा ट्रेनिङ गर्न पाइयोस्, राम्रो तरिकाले सुत्न पाइयोस् भन्ने किसिमको चाहिँ हाम्रो माग हुन्छ, सधैँ रहि पनि रहेको छ। र कतिपय अवस्थामा मैले सङ्घर्ष गर्दै गर्दाखेरि यति लामो समय खेल्दै गर्दा गर्दाखेरि अप्स एन्ड डाउन थियो, कहिलेकाहीँ पूर्ण रूपमा पाइन्थ्यो, कहिले पाइन्न थियो। र त्योभन्दा ठुलो समस्या राष्ट्रिय खेलाडीको अर्को समस्या भनेको चाहिँ हामी ट्राभल गर्दाखेरि पनि ट्रान्जिटहरूमा पनि हाम्रो समस्याहरू हुने गर्थ्यो। त्यसैले पूर्ण रूपमा सबै कुरा पाएको थिएन।
ट्रान्जिटमा हुने समस्या कस्तो हुन्छ?
यसलाई कसरी लिनु भन्दाखेरि हामी कुनै ठाउँमा डेस्टिनेसनमा जाँदैछौँ भने त्यो ठाउँमा जाँदाखेरि 8 घन्टा 9 घन्टा र 18, विगतमा मैले 18-19 घन्टासम्म ट्रान्जिट पनि बसेको छौँ र त्यहाँ पनि त्यो किसिमको फेसिलिटेट तरिकाले चाहिँ हामीले त्यो सेवा सुविधा पाएनौँ होइन। तर त्यसमा पनि हाम्रो गुनासो होइन, तर कमसेकम त्यति गर्दाखेरि पनि आराम चाहिँ राम्रो हुनुपर्छ भन्ने हुन्थ्यो। हामी त्यसको भोलिपल्ट पर्सिपल्ट निपर्सिपल्टै म्याच खेल्नुपर्ने अवस्थामा हामीलाई गाह्रो हुन्थ्यो होइन। त्यस्तो कुराहरूमा चाहिँ हामीले र कतिपय अवस्थामा फेरि हामीले एकदम राम्रो सुविधा पनि पाएका थियौँ। त्यसैले अप्स एन्ड डाउनको स्थिति हो, तर पूर्ण रूपमा हुनुपर्ने कुराहरू चाहिँ नभएकै हो।
अनुजी, तपाईँ पनि राष्ट्रिय महिला टिमका एक महत्त्वपूर्ण सदस्य रहिसक्नु भएको छ। अहिले जुन हेड कोच वाइडले इन्टरभ्यू दिनुभएको छ र खेलाडीको सेवा सुविधा डाइट्सहरूमा उहाँले कन्सर्न देखाउनु भएको छ, तपाईँले भोगेका विषयहरू के थिए?
अब उहाँले भन्नुभएको जस्तै, विक्रमजीले भन्नुभएको जस्तै हाम्रो पनि त्यही हो। पहिला भनेको आधारभूत कुराहरू नै हामीलाई माग हो। पहिला मैले खेल्दा पनि हामीलाई त्यही बस्न होइन, त्यही अब लजिङ फुडिङ तपाईँको त्यही।
बस्ने ठाउँ कस्तो हुन्छ खेलाडीहरूको?
पहिला मैले खेल्दाखेरि चाहिँ जहाँसम्म एन्फाले चाहिँ होइन प्रायः हाम्रो लेडिजलाई चाहिँ मेरो सन्दर्भमा कुरा गर्दा चाहिँ हामी एन्फामै बसिन्थ्यो। अनि खेलकुद परिषदको जुन अब साउथ एसियन गेमहरूमा चाहिँ हामी होटेलमा बसेको थियो, मतलब बसाएको थियो। प्रायः जस्तो मैले खेल्दाखेरि चाहिँ हामी एन्फामै बस्यौँ, किनकि त्यो बेलामा होटेल बनिसकेको थियो, होस्टेल त्यहाँको होइन, एन्फाको होस्टेल हुन्छ नि जुन अहिले एकाडेमी छ हाम्रो एन्फा सात बाटो।
स्टार होटलहरूमै बस्नुभयो? काठमाडौँमा बस्दा त एन्फाको होस्टेलमा बस्नुभयो तर काठमाडौँभन्दा बाहिर रहँदाखेरि चाहिँ कस्तो होटल तपाईँहरूलाई प्रोभाइड गरिन्थ्यो?
हजुर, हामीलाई अब मैले क्याप्टेनसिप लिड गरेको चाहिँ तपाईँको थर्ड हो होइन, 2014मा थर्ड साफमा। त्यति बेला चाहिँ हामीलाई अब त्यो पाकिस्तानको फेडरेसनले चाहिँ अब एफएले चाहिँ अब उहाँहरूको त्यो जुन एउटा स्पोर्ट रहेछ एरिया, त्यो भित्रको होस्टेलमा राखेको थियो। त्यो जहाँसम्म लाग्छ मलाई आर्मीको ब्यारेक जस्तो लागेको थियो। त्यति बेला चाहिँ त्यो चाहिँ धेरै नै नराम्रो थियो क्या। म्यानेजमेन्ट चाहिँ त्यहाँको एफएले नै गरेको होला सायद। अब हाम्रो त्यति बेला त जहाँ अर्गनाइजेसन हुन्छ त्यो टिमले गर्ने हो, त्यति बेला चाहिँ अलिकति नराम्रो थियो। प्लस तपाईँको अनि 2012मा चाहिँ श्रीलङ्कामा हामीले होटेल त्यहीँको एफएको होस्टेल अथवा कहीँ राख्नु भएको थियो, त्यति बेला चाहिँ अलिकति नराम्रो थियो। त्यो जुन अब स्कुलको होस्टेलहरू जस्तो टाइपको थियो क्या, एकै ठाउँमा एउटै होस्टेल।
भनेको तपाईँको पनि ब्याड एक्सपिरियन्स नै छ।
हजुर, अब हामीलाई खेलाडीलाई भनेको खाना र बस्नको लागि नै अलिकति हामीलाई त्यो सुविधा हुनुपर्ने, आराम एकदम अलिकति इजी टाइपको हुनुपर्ने हो। त्यो बेलामा चाहिँ हामीले अब जस्तो फ्रेन्डली म्याचहरू खेल्दाखेरि 13मा कुवेत कतार गयो, त्यति बेला चाहिँ हामीले राम्रै होटेलमा राखेको थियो। त्यो चाहिँ हामीले फिलै गऱ्यो, जुन हामीले चाहिने बेसिकली कुराहरू चाहिँ पाएँ। अरू जुन अब साफहरू हुन्छ नि, साउथ एसियनमा त तपाईँको राम्रै भएको थियो, जस्तो इन्डियामा 12 साउथ एसियन भयो, अनि ढाकामा चाहिँ 11।
अर्को अहिलेको हेड कोचले उठाउनु भएको विषय भनेको उज्बेकिस्तानसँगको म्याच हुँदै गर्दाखेरि यो महत्त्वपूर्ण म्याच थियो नेपालको लागि।
हजुर हजुर,
प्रधानमन्त्रीको भिडियो कन्फरेन्सले खेलाडीहरूलाई अत्याधिक दबावमा राख्यो, त्यस्तो हुन्छ?
दबाबमा भन्दा पनि त्यो कतिको टिमले चाहिँ लिने कुरा हो। त्यो मेसेजलाई चाहिँ हामीले अब अलिक मोटिभेट गरेर चाहिँ त्यो मेसेजलाई हामीले चाहिँ ग्राउन्डमा देखाउने हो कि, किनकि अब प्रधानमन्त्रीले हामीलाई अब मेसेज उइस गर्नु भइरह्यो भनेपछि खेलाडीले चाहिँ अलिकति त्यहाँ अब हामीलाई अलिकति जिम्मेवारी, आज चाहिँ हाम्रो लागि एकदम महत्त्वपूर्ण गेम छ भनेर चाहिँ खेलाडीले त्यो लिने कुरा हो। त्यो अब लिने कुरामा भर पर्छ, कस्तो खेलाडीले प्रेसर लिने हो कि अब अलिकति चाहिँ आफूले गहिरो सोचेर चाहिँ त्यो आफ्नो भूमिका चाहिँ निर्वाह गर्ने भन्ने कुरा हो। अब ब्लेम त अब जस्तो तपाईँको अब ब्लेम त सबै लगाइन्छ, राम्रो पोजिटिभ रिजल्ट आए पनि अब होइन, अब नेगेटिभ आए पनि त्यो दुइटा जहिले पनि एउटा न एउटामा त भइ नै हाल्छ, किनकि त्यो स्वाभाविक कुरा हो क्या। अब उहाँले मेसेज दिनुभयो, अब कति भन्छन् प्रायः जस्तोले चाहिँ अब त्यहाँनिर अब नराम्रो देख्यो भन्ने कुरा हो, किनकि अब उहाँले उइस गर्नुभयो गेम ब्याड लकले अब हामीले 3-1ले डाउन भएको पनि हामीले 3-3मा गरेर पेनाल्टीमा हार्न पुग्यो भन्ने कुरा त त्यो अब मेसेज सबैले पाउनु भइसकेको छ। तर त्यो अब कतिपय लिने मान्छेमा भर पर्ने कुरा हो। हामीले जस हाम्रो नेपाली महिला फुटबलको खेलाडीहरूले कोसिस चाहिँ गरेको हो, किनकि उहाँले हामीलाई मेसेज दिनुभयो, हामीले यसमा चाहिँ अलिक चाहिँ राम्रो गर्नुपर्छ भनेर चाहिँ देखाउनु भएको थियो।
विक्रमजी, कतिको प्रेसर फिल हुन्छ कि कुनै एकदमै महत्त्वपूर्ण म्याच खेल्न गइरहेको बेलामा प्रधानमन्त्री लगायतका भिआइपी भिभिआइपीहरूले फोन गरेर ल है यस्तो गर्नुपर्छ भन्दाखेरि अब कोच वर्ल्डले भनेको अनुसार त बाहिरी मुलुकहरूमा त्यस्तो प्रचलन छैन, जितिसकेपछि शुभकामना दिने चलन छ। हाम्रोमा चाहिँ अलिकति शुभकामना दिने पनि एउटा राजनीतिक लाभ प्राप्तिको लागि त्यो एउटा मोटिभ लिएर गर्छन्। जस्तो तपाईँ दशरथ रङ्गशालामा एज अ तपाईँको दर्शक बनेर आउने, भिआइपी भिभिआइपी बनेर आउने, तर खेलकुदको विकासको लागि होइन, भौतिक संरचना विकासको लागि उहाँहरूको उद्देश्य होइन, आफ्नो राजनीतिक लाभ कतिको पाइन्छ भन्ने उद्देश्यले आउनुहुन्छ नि। यस्ता गतिविधिहरूले खेलाडीलाई कस्तो प्रभाव पार्छ, कस्तो दबाब दिन्छ?
पहिलो कुरा त खेलाडी हुँदै गर्दा मेरो आफ्नो एक्सपिरियन्स अनुसार पनि हामीले अब रिसेन्ट मात्र तपाईँलाई लास्ट भन्दा प्रिभियस लास्ट म्याच भन्दाखेरि हामीले 2019मा साग काठमाडौँमा भएको सागमा गोल्ड मेडल जितेको थियौँ। त्यति बेलामा भिभिआइपी लगायत हाम्रा परिषदका सदस्य सचिवज्यू लगायत मन्त्रीज्यू लगायतले हामीलाई सन्देश दिँदाखेरि हाम्रो अनुभव भन्ने हो भने हामी मोटिभेटेड भएका थियौँ। किनभने त्यो किसिमको हाम्रो मेल अब हुन त उहाँले पनि भन्नुभयो कसरी लिन्छौँ, कस्तो किसिमको सिचुएसन छ त्यसमा नै भर पर्ला होइन। तर हामी चाहिँ त्यस्ता हामीलाई चाहिँ कस्तो महसुस हुन्थ्यो भने जस्तै हामीलाई इभन एन्फा अध्यक्षज्यू त्यति बेलामा तत्कालीन कर्मा सर हुनुहुन्थ्यो, उहाँहरूले मात्र आएर पनि त्यो किसिमको हौसला दिँदाखेरि हामी हौसिन्थ्यौँ र भएको पनि थियो र हामीले ऐतिहासिक रूपमा गोल्ड मेडल पनि जितेका थियौँ। र यस्ता हामीलाई यस्तो सन्देशहरू अलि भिभिआइपीको तर्फबाट आउनेहरू धेरै नै थियो। त्यो बेलामा हामीले सामान्य रूपमा लिन्थ्यौँ। हामीले सायद प्रधानमन्त्रीज्यू लगायतको व्यक्तित्वबाट चाहिँ पाएनौँ होला त्यति बेलामा, उहाँभन्दा तल्लो स्तरकोहरूबाट पाएका थियौँ। त्यसले हामीले लिँदा चाहिँ एकदम ए हामीलाई चाहिँ एउटा जिम्मेवारी छ।
त्यसो भए प्याट्रिक ड्रे वर्ल्डले किन प्रधानमन्त्रीको भिडियो कन्फरेन्सले गर्दाखेरि खेलाडीहरू दबावमा आए, टिम दबावमा आयो भनेर स्टेटमेन्ट दिनुभयो होला?
मलाई जहाँसम्म लाग्छ अघि हजुरले भन्नुभयो जस्तो सायद उहाँहरूकोमा त्यो प्रचलन थिएन पनि होला होइन, हामीले चाहिँ भोगिरहेको कुराहरू हो। र अर्को कुरा हरेक खेलाडीहरूले एकै किसिमकोले त्यो लोडहरू लिन सक्दैन कि, अझ त्यसमाथि भन्दा त महिलाहरू त अलिक बढी सेन्सिटिभ हुन्छ, त्यसले गर्दा पनि उहाँहरूमा अझ अत्यधिक ए हामीलाई त यस्तो सन्देश आएको छ, हामीलाई त जित्नै पर्छ भन्ने दबाब हो कि के हो भन्ने पनि भयो कि, त्यो दोस्रो बाटो रह्यो। तर मलाई चाहिँ लाग्छ उहाँले आफ्नो मान्छे जुन कल्चरबाट आउनु भएको छ उहाँलाई त्यस्तो फिल भयो होला, किनकि उहाँले पहिलो म्याचेस अगाडि चाहिँ त्यस्तो कुराहरू हुँदैन थियो कि होइन, र उहाँ आफैलाई पनि त्यस्तो फिल भयो कि सायद, त्यही भएर र हुन पनि सक्छ त्यो हिसाबले चाहिँ उहाँहरूले भन्न पनि अब सोच्न पनि पाउनुभयो होइन। तर हाम्रो एक्सपिरियन्सको कुरा गर्नुहुन्छ भने चाहिँ त्यो भएको थिएन त्यस्तो आजको दिनसम्म चाहिँ।
किरणजी, के हुन्छ जस्तो तपाईँहरूका हेड कोच भनौँ न, राष्ट्रिय महिला टिमका हेड कोचले प्रधानमन्त्रीको भिडियो कन्फरेन्सले गर्दाखेरि टिमलाई प्रेसरमा ल्यायो र एउटा हारको पराजितको एउटा कारण हुनसक्छ भन्दै हुनुहुन्थ्यो इन्टरभ्यूमा। उहाँ ठ्याक्कै के भन्नुहुन्छ भने उज्बेकिस्तानी अफिसियललाई सोधेको थिएँ के तिमीहरूलाई पनि आफ्नो देशका राष्ट्रपतिले फोन गरे? उत्तर रह्यो थिएन। रियल मड्रिडले च्याम्पियन्स लिग खेल्दा के अध्यक्ष पेरेजले प्रेसमिट राख्छन्? राख्दैनन्। यो सबै खेलाडीको फाइदाको लागि भएको थिएन, यो राजनीतिको लागि भएको थियो भन्ने उहाँको भनाइ थियो।
उहाँ लगायत तपाईँले विभिन्न वर्ल्ड कपहरूमा राष्ट्र प्रमुख टिमलाई भेट्नु गएको देख्नु भएको छैन वर्ल्ड कपहरूमा? त्यसकारण हाम्रो राष्ट्र प्रमुखले राष्ट्रिय टिमलाई शुभकामना हौसला प्रदान गर्ने कुराले खेलाडी मोटिभेटेड हुन्छ, दबावमा पर्ने कुरा हुँदैन। अरू जिम्मेवार त बनाउला होइन, अरू अझ बढी अब गर्नुपर्छ भन्ने त बनाउला नि त।
त्यो हुनु पनि पर्छ नि त, सिरियसनेस आउला त्यसमा, होइन?
तर त्यो महिला टिमको अथवा नेपाली टिमहरूको सेवा सुविधा विकास, वृत्ति विकासको लागि, भौतिक संरचना निर्माणको लागि चाहिँ सिनको नबाँच्ने, तर पोलिटिकल इन्ट्रेस्टको लागि, राजनीतिक लाभको लागि प्रधानमन्त्री, नेता, खेलकुद पदाधिकारीहरूले आफूलाई चर्चामा ल्याउनको लागि त्यस्तो गतिविधि गर्ने कार्यलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
त्यो एकै ठाउँ मिसाउने विषय हो र यो एकै ठाउँ मिसाउने विषय हो विकासको कुरा। र अहिले चाहिँ रिसेन्टली म्याच खेलिरहेको बेला शुभकामना दिने कुरा चाहिँ एकै ठाउँ मिसाउने कुरा हो।
होइन, तपाईँले खेलकुदको विकास गरिसकेपछि, भौतिक पूर्वाधार बनाइसकेपछि, खेलाडीलाई सेवा सुविधा दिइसकेपछि अनि शुभकामना दिएको भए त रिजल्टको अपेक्षा राख्न सकिन्थ्यो।
सुन्नुहोस् न, सुन्नुहोस् न सर, सुन्नुहोस् न,
उहाँले तपाईँहरू चाहिँ छनौट भएर आउनुहुन्छ भन्ने मलाई विश्वास छ भन्दाखेरि एउटा प्रेसर त हुन्छ होला नि त, होइन?
होइन सुन्नुहोस् न, यस्तो हुन्छ कि महिला टिम, राष्ट्रिय महिला टिमले जुन परिणाम, जुन सफलता, जुन राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा हासिल गरेको छ त्यसै पुग्यो त त्यहाँ? राज्यले, एन्फाले काम नगरिकन पुग्यो फुत्तै? त्यसको पनि त होला नि त, केही न केही चाहिँ ब्याकग्राउन्डमा त काम भएको होला नि। जहिले नेगेटिभ मात्रै यो समाजमा होइन, नकारात्मक मात्रै यो समाजमा किन तपाईँहरू बहस चलाउनुहुन्छ? किन बहस हुन्छ यो समाजमा? हामीले पख्नुहोस् है, पख्नु,
यो त यसमा त अब कतिपय खेलाडीहरू जस्तो अहिलेका महिला टिमका क्याप्टेन साम्बाकै कुरा सुन्यो भने पनि नेपालको महिला फुटबल टिम यो अवस्थामा पुग्नुमा विभागीय टिमहरूको ठुलो योगदान छ, पुलिस, एपिएफ लगायतको सङ्गठनहरूको ठुलो योगदान रहेको छ र एन्फाले अहिलेसम्म तपाईँको एज ग्रुपको कम्पिटिसन गर्न सकेको छैन, प्रतियोगिता गर्न सकेको छैन र छनौट पनि खुला छनौटबाट तपाईँले टिम तयार गर्नुभएको छ भनेको तपाईँले के गर्नुभएको छ त?
ठिक छ। हामी आइसके पछाडि महिलाको संरचना थिएन, संरचना बनाइयो, लिग सञ्चालन गरियो, अब लिग चलिरहेको छ। तपाईँको अहिले 16वटा टिमले चाहिँ भाग लिँदैछ महिलामा, होइन? हिजो चाहिँ तपाईँले भनेको कुरा सही हो कि नेपालमा महिला खेलाडी नै थिएन।
तर त्यो
सुन्नुहोस् है एकछिन, महिला खेलाडी नै कम थियो। विभागीयहरूले चाहिँ स्वाभाविक रूपमा के अरे योगदान गरेको छ, त्यो कुरामा गरेको भनेको छैन। क्लबहरूको हैसियतबाट विभागीय टिमहरूले राम्रो योगदान गर्नुभएको छ भने अब एन्फाले केही गरेको छैन भन्ने हो भने अनि त्यत्तिकै पुग्यो होला त भने क्या, यस्तो पनि कुरा गर्ने हो भने। त्यस कारणले गर्दा हामीले एन्फाले काम गर्दै गर्दा कतिपय कमी कमजोरीहरू होला, अझै बढी हामी चाहिँ अझै धेरै काम गर्नुपर्ने होला, होइन?
त्यसमा तपाईँहरू टेक्निसियन नियुक्त गर्दाखेरि चुनावमा भोट हालेको आधारमा तपाईँ महासचिव हुनुहुन्छ, तपाईँलाई भोट हालेको आधारमा किन टेक्निसियन नियुक्त गर्नुहुन्छ जसलाई कम्प्युटर खोल्न आउँदैन, जसलाई डाटा एनालाइसिस गर्न आउँदैन, जसलाई भिडियो एनालाइसिस गर्न आउँदैन, त्यस्ता व्यक्तिहरूलाई?
तपाईँलाई मैले मैले अघि नै तपाईँलाई यो कुरा अघि नै भनी पनि सकेँ र यो कुरामा सत्यता छैन। मैले अघि नै भने भोटको आधारमा नियुक्ति भएको छैन, हुँदैन। तपाईँले अहिले हामीले एपोइन्ट गरेका प्रशिक्षकहरू जो हुनुहुन्छ उहाँहरू पनि यो टिम बिल्ड गरेर यहाँसम्म ल्याउने योगदान गरेको, जिरोबाट काम गर्दै आएको मान्छेहरू, त्यसरी ह्युमिलेट गर्नु पाइन्छ, त्यसरी जे पाए त्यही भन्न पाइन्छ? योगदान छैन उहाँहरूको, देशको लागि खेलेको व्यक्तित्वहरू हुनुहुन्छ। कम्प्युटर खोल्न आउँदैन भने कसले खोल्यो त कम्प्युटर? सबै कम्प्युटर खोल्ने त त्यही एसिस्टेन्ट कोचहरू थिए उहाँको, होइन? त्यस कारणले गर्दाखेरि अब यो दुःखद कुरा हो कि अब मैले नियुक्ति गरेको कोचको सन्दर्भमा मैले यहाँ आएर तपाईँको विषयमा बहस गर्नुपर्ने यो दुःख लाग्दो कुरा होइन। मलाई यो कहाँ भइरहेछ भने मैले भने म बुझ्ने क्रममा छु, म भन्दैछु यो राम्रो नियतबाट यसरी चाहिँ आइरहेको चाहिँ देख्दिनँ कि मैले। त्यस कारणले गर्दाखेरि राष्ट्र प्रमुखले शुभकामना दिएको कुरा होइन, तपाईँको चाहिँ एउटा चाहिँ भनौँ न टिमलाई चाहिँ विश्वास गरेर चाहिँ टिम जिम्मा दिएर हेड बनाएर पठाएको कुरा छ भनेपछि एन्फा भनेको हो त? त्यो on the field on the pitch त उयो हो नि त, एन्फा उहाँ नै हो नि त। को एन्फा भनेको मान्छे त हुँदैन भने पछाडि जिम्मेवारी महसुस गर्नु पर्यो, होइन?
म यही सवाल विक्रमजीलाई राख्न चाहन्छु। विक्रमजी, तपाईँहरू नेपालको प्रतिनिधित्व गरेर विदेशमा खेल्न जाँदै गर्दाखेरि तपाईँहरूको नेतृत्व हेड कोचले गर्नुहुन्छ, तर सपोर्टिङ जुन टिमहरू हुन्छ, टेक्निसियनहरू हुन्छ अथवा एन्फाको म्यानेजमेन्टका मेम्बरहरू हुन्छ, उहाँहरू कतिको टेक्निकल हुनुहुन्छ? किनकि हामी प्रतिस्पर्धा गर्न गइरहेका छौँ, विदेशी मुलुकहरूसँग प्रतिस्पर्धा गर्न गइरहेका छौँ, उहाँहरू कुन लेभलमा हुनुहुन्छ, हामी कुन लेभलमा छौँ, होइन? हेड कोचले भन्दै हुनुहुन्थ्यो कि जसलाई कम्प्युटर पनि खोल्न आउँदैन, डेटा एनालाइसिस गर्न आउँदैन, भिडियो एनालाइसिस गर्न आउँदैन, हामीसँग जिपिएस सिस्टम छैन, न कुनै क्यामेराहरू छ हामी एनालाइसिस गर्नको लागि, यस्ता कुराहरू गर्दै हुनुहुन्थ्यो।
यसमा प्रश्न रूपमा अझ तपाईँहरू उहाँहरूले गर्नुभएको प्रश्नमा अझ म अर्को प्रश्न पनि गर्न चाहन्छु। यहाँनिर हामी विदेश खेल्न जाँदै गर्दाखेरि यो आधुनिक कुराहरूलाई चलाउन त परे जाओस् होइन, हामीसँग पोख्त रूपमा त्यो किसिमको म्यान पावर हुन्छ कि हुँदैन भन्ने कुरा पनि आजको प्रश्न हो। त्यो किन पनि हो भन्दाखेरि एउटा टिम ट्राभल गर्दाखेरि कमसेकम त्यो टिमलाई एसिस्टेन्ट कोचहरू राम्रै चाहिने होला, गोलकिपर कोचहरू चाहिने होला, त्यसपछि भनेको फिजियो, अझ सकिन्छ भने फिजियोज होइन, एउटा होइन भने दुई तिनवटा भयो भने झन् राम्रो, किनभने हामीलाई मसाजरहरूको किसिमको नै आवश्यकता पर्दछ र त्यो सँगसँगै डक्टरको नै आवश्यकता पर्दछ। अब हजुरले भन्नुभयो जिपिएस ट्र्याकरदेखि लिएर डेटा एनालाइसिस भन्नुभयो, एनालिस्ट हामीसँग चाहिने होला, त्यो किसिमको चाहिँ सम्पूर्ण संरचना चाहिँ मैले खेल्दै गर्दा कहिले पनि पाइनँ र त्यो जहाँसम्म मलाई लाग्छ त्यो आजको दिनसम्म पनि छैन।
र त्यो आजको दिनसम्म पनि छैन।
र अहिले हामीलाई आवश्यक परेका कुराहरू चाहिँ यस्तो हुन्। र अघि म अघिको कुरामा जोड्न चाहेँ महिला फुटबलको कुराहरू जुन भर्खर हजुरले भन्नुभयो, मलाई लाग्छ र मलाई चाहिँ पनि ज्ञान छ, 2016 डिसेम्बरबाट नेपालमा सायद पहिलोचोटि नेपालमा महिला फुटबलले चाहिँ अन्तर्राष्ट्रिय म्याच खेलेको थियो हाम्रो राष्ट्रले, सायद अनु पनि हुनुहुन्थ्यो होला तपाईँ पनि होइन, उहाँ हुनुहुन्थ्यो, मैले त्यो सबै याद गर्न नसके पनि। त्यति बेलामा नेपालमा मलेसियासँगको पहिलो फ्रेन्डली हो त्यो, नेपालमा ल्याएर विदेशलाई ल्याएर खेलिएको अन्तर्राष्ट्रिय म्याच हो। त्यो बेलामा हामी नेपाल 1-0 विजय भएका थियौँ। म एन्फा कम्प्लेक्समा भएको म्याचमा मैले पनि हेरिरहेको थिएँ। त्यसपछि त्यसको लगत्तै एक वर्षपछि नेपाल फेरि मलेसिया गएर खेल्यो नेपाल टिम। त्यो डिसेम्बर सक्ने बित्तिकै चाहिँ साफ च्याम्पियनसिप खेल्न जानुभएको थियो 17मा होइन। त्यहाँनिर हामी साफ च्याम्पियनसिप सकिसकेपछि हामी डिसेम्बर त्यसपछि मलेसियामा म्याच खेल्न गयो। त्यो मलेसियाको म्याचमा हाम्रो नेपालले 4-1 हार्यौँ र 1-1 बराबर हो दुईवटा म्याच खेल्दाखेरि। मैले यो प्रश्न किन गर्न खोजेँ, मैले जब यो कुरा किन गर्न खोजेको भन्दाखेरि त्यो एक वर्षमा नेपाली महिला फुटबलले कतिवटा टुर्नामेन्ट खेल्यो, कतिवटा म्याचेस खेल्यो अथवा डोमेस्टिक फुटबलमा के खेल्यो त? त्यो नखेले, त्यो रेगुलारिटी नहुँदाखेरि त 1-0 जितेको म्याचलाई हामीले 4-1मा सुम्पिन पर्यो होइन। त्यस्तो सिचुएसनहरू पनि थियो हिजो। पछिल्लो समय क्वालिफायर सहित गरेर हामीले 90 म्याच खेल्यौँ, महिलाले 90 म्याच खेलेको छ। त्यो 90 म्याच पनि किन खेलियो भन्दाखेरि पहिला चाहिँ बजेटिङ 15% खर्च गर्नुपर्छ भन्ने हिसाबमा उताबाट एक किसिमको निर्देशन आएको थियो। अहिले चाहिँ लिग गर्दाखेरि कमसेकम 90वटा म्याच हुनुपर्छ भन्ने चाहिँ निर्देशन आएको हो। जहाँसम्म मलाई लाग्छ यो सही पनि होला, किरण दाई पनि यहीँ हुनुहुन्छ, महासचिवज्यू। त्यो निर्देशनलाई पालना गर्नको निम्ति लिग गराइयो, तर दुई चरणमा लिग गर्दाखेरि पनि क्वालिफायरलाई जोड्दाखेरि 3 चरण गर्यो। क्वालिफायरमा सायद 21वटा म्याच खेलियो, त्यसपछि पहिलो चरण भयो, पहिलो चरणमा 45वटा म्याच खेलियो, दोस्रो चरणमा चाहिँ 24वटा म्याच खेलिएको छ त्यहाँनिर। त्यो गरेर टोटल 90वटा म्याच पुऱ्याएको। त्यो टेन्टेटिभली तपाईँको झन्डै झन्डै 2 महिनाको ड्युरेसन चाहिँ खेल्न पायो यसपालि महिलाले। तर मेरो चासोको विषय चाहिँ के हो भने यदि हामी महिला फुटबलबाट नतिजा चाहन्छौँ भने 12 महिनामा 2 महिना चाहिँ कम्पिटेटिभ फुटबल खेलेर रिजल्ट आउँछ त भन्ने कुरा एउटा हो। अनि अर्को कुरा चाहिँ डोमेस्टिक फुटबलमा पछिल्लो समय महिला घरेलु प्रतियोगिताहरू हुन थाल्यो नि त, नकआउट टुर्नामेन्टहरू, त्यो चाहिँ अनहेल्दी थियो, जस कारणले गर्दाखेरि चाहिँ स्केड्युल नमिलेको कारणले गर्दाखेरि खेलाडीहरू घाइते पनि हुन पुगेको थियो होइन। कुनै पनि प्रतियोगितामा तपाईँ 4वटा टिम सेमिफाइनल पुगेको एनालिसिस गर्नुहुन्छ भने 3टा विभागीय हुन्छ, एउटा कुनै प्रदेश, कुनै जिल्ला, कुनै क्लब हुन्छ होइन। अनि जबसम्म हामीले हाम्रै स्तरसम्म मात्र कम्पिटिसन गर्छौँ भने अनि हामीले उज्बेकिस्तान जस्तो 50औँ 55औँ ऱ्याङ्कका टिमहरूलाई चाहिँ कहिले जित्ने त? त्यस्तो टिम जित्नको लागि त पर्फर्मेन्स इन्हेन्स हुनको लागि त आफूभन्दा राम्रो अब्बल खेलाडीहरू भित्राएर घरेलु फुटबलमा खेल्न सक्ने वातावरण बनाउन सक्नुपर्छ जस्तो लाग्छ। मेरो चाहिँ त्यही हो कि नेपालमा डोमेस्टिक फुटबलमा पुरुष होस् महिला होस् त्यो रेगुल्यारिटी एउटा खेलाडीले वर्षमा कति खेल्नुपर्छ भन्ने डेटासहित टेक्निकल टिमले त्यो किसिमको काम गरेर एउटा संरचना बनाइदियो भने चाहिँ भोलिको दिनमा र त्यो प्रतियोगिताहरूमा चाहिँ अलिक हामीभन्दा अघिल्लो माथिल्लो स्तरका खेलाडीहरूलाई भित्र्याउन सक्ने वातावरण बनाएर त्यो किसिमको प्रतियोगिताको अवधारणाहरूमा काम गर्न सक्यो भने चाहिँ डेफिनेटली रिजल्ट आउनमा चाहिँ कन्जुसाइ नहोला।
अनुजी, अब हामी नेपाली टिमको एउटा समस्या, खास गरी महिला टिमको एउटा के देखिएको छ भने उपाधि नजिक पुग्ने तर असफलता बिहोर्ने।
अब गेम हेर्दाखेरि चाहिँ हामी नेपालले चाहिँ जित्ला जस्तो लाग्छ होइन। अब त्यो ब्याड लक हो कि अब होइन भाग्य नै नभएर हो क्या, त्यो चाहिँ अब जहिले पनि नजिक पुग्यो हाम्रो एउटा रिजल्ट एकदम गोल्ड मेडलको लागि नजिक पुग्यो, अनि तर हामी जहिले पनि सेकेन्डमै भनौँ अब त क्वाली नहुने जस्तो भयो। तर त्यो चाहिँ के भयो भने अब विभिन्न कारणले अब टेक्निकल अब धेरै कुरा हुन्छ ग्रुप गेममा, अब एउटा टिम भयो, टिम गेम भएपछि धेरै कुराको त्यहाँनिर ल्याकअप हुन्छ, त्रुटिहरू हुनसक्छ।
यसमा मलाई नै अलिकति जोडिदिन मन लाग्यो यसमा। यो चाहिँ मैले बारम्बार भनी पनि आएको कुरा छ। यसको एउटा प्रमुख कारण चाहिँ के पनि हो भने तपाईँले सधैँ हेर्नुहोस्, हामीले फाइनलसम्म पुग्दाखेरि हाम्रो बिग म्याच भनौँ न, यसलाई हेभी वेट म्याचेस भनिन्छ, त्यहाँसम्म पुग्दाखेरि हामीले रेगुलर कम्पिटिटर त्यस्तै मात्र पाइरहेको छौँ नि त। तर हाम्रो तयारी त्योभन्दा राम्रो टिमसँग गर्नुपर्छ नि त हामीले त। कमसेकम हजुरले इन्डियासँग खेल्नको लागि अस्ति हामीले पछिल्लो समय थाइल्यान्डसँग म्याच खेल्नुभयो हाम्रो उहाँहरूले महिला खेलाडीहरूले।
इन्डियासँग खेल्नको लागि थाइल्यान्डभन्दा माथि बरु हामी 8 गोल खाउँ 10 गोल खाउँ, तर बिग टिमहरूसँग खेलिसकेपछि के हुन्छ भने हामी खेलाडीको अवधारणा हाम्रो कन्फिडेन्ट लेभल चाहिँ हाई हुन्छ कि, जुन चाहिँ तपाईँले आफूभन्दा राम्रोसँग खेलिसकेपछि हामी हारे पनि त्यो स्तरले काम गर्छ। जस्तै अस्ति तपाईँ उज्बेकिस्तानसँगको म्याच हेर्नु भने त्यो हेभी वेट म्याचहरू हो, अब हाम्रो लागि सायद नेपालले खेलेको सबैभन्दा ठुलो म्याचमध्येमा
हो, हामीभन्दा 49औँ स्थानमाथि छ त्यो टिम।
हामी त्यो ऱ्याङ्कले मात्र नभइकन उनीहरूको म्याच टेम्पोहरू हेर्नुहोस्, तपाईँले त्यो खेल्दाखेरिको उनीहरूको पेसहरू हेर्नुहोस् होइन।
हो,
हामीले रेड कार्ड नखाए, उज्बेकिस्तानले रेड कार्ड नखाएसम्मको पेस हेर्नुहोस्, हामीलाई धेरै नै गाह्रो हुन सक्थ्यो। तर त्यो रेड कार्ड खाइसकेपछि हामीले एक किसिमको कमब्याक पनि गऱ्यौँ, हामीले टोटल डोमिनेट पनि गऱ्यौँ। त्यसैले मेरो उहाँको रिजल्ट नआउनुको कारणमध्येमा एउटा चाहिँ मलाई लागेको चाहिँ हामीले हाम्रो तयारी गर्दै गर्दाखेरि हिजोको दिनमा थिएन, पछिल्लो थाइल्यान्डसम्म खेल्नु नै हाम्रो सायद त्यो ठुलो म्याच हो जस्तो लाग्छ मलाई। त्यसपछि त्यस्ता म्याचेसहरूमा, हेभी वेट म्याचेसहरूमा चाहिँ जति हामीले खेलाडीहरूलाई ढाल्न सक्छौँ, जति त्यो एक्सपिरियन्स दिन सक्छौँ, त्यसपछि हामीले त्योभन्दा तल्लो स्तरको टिमहरूसँग चाहिँ राम्रो रिजल्ट ल्याउन सक्छौँ। र अर्को कुरा
पक्कै पनि अनुज त्यही हो, जस्तो हामीभन्दा पछाडि खेल्न थालेका बङ्गलादेश, भुटानहरूले अब हामीलाई कम्पिट गर्न थालिसके। बङ्गलादेश त माथि नै पुगिसकेको छ र भुटानले पनि अब एज ग्रुपहरूमा हामीलाई जित्न थालिसकेको अवस्था छ।
अब विक्रम दाइले भन्नुभएको जस्तै अब हामीलाई पनि त्यो आफ्नो लेभलभन्दा नि धेरै ठुलो लेभलसँग हामीलाई चाहिँ जहिले पनि हामीले फ्रेन्डली होस् अथवा कुनै पार्टिसिपेन्ट चाहिँ टुर्नामेन्टमा गर्नु पऱ्यो जस्तो लाग्छ मलाई। किनकि जहिले पनि हामीले इन्डियालाई किन जित्न सकेन भन्दाखेरि हामीले इन्डियालाई जित्यौँ, अब जितेपछि अब बङ्गलादेशसँग हारिरहेछौँ। हामी जहिले पनि साउथ एसियनमै बसेर काम गऱ्यो क्या, जस्तो अब टुर्नामेन्टहरू हामी साउथ एसियनको लागि मात्रै लडिरहेछौँ नि त। अब हामी त्योभन्दा माथिल्लो लेभलको अब जुन अब लास्ट क्वालिफायर नभएर उज्बेकिस्तानसँग हार्यो, त्यो त अब हामीभन्दा हाई लेभलको टिम हो नि त। त्यसको लागि चाहिँ हामीले अझै पनि तपाईँको वर्षमा भनौँ अथवा कुनै वर्षमा चाहिँ एउटा दुइटा चाहिँ त्योभन्दा उज्बेकिस्तान जस्तो टिमसँग चाहिँ हामीले चाहिँ फ्रेन्डली म्याचहरू चाहिँ म्याच एक्सपोजर पायो भने चाहिँ त्यो अब धेरै कुराहरू सिकिन्छ। हामीले हारे पनि जस्तो अब हामीले लास्ट टाइम पहिला 2020 के अरे 18मा होला हामीले वर्ल्ड कप क्वालिफायर हो कि ओलम्पिक क्वालिफायर खेल्न जाँदाखेरि हामी चाइना ताइपे गएर हामी कति दुईवटा टुर्नामेन्टमा म्याच खेल्न गएको थियो। त्यसमा हामीले कुनैमा चाहिँ जित्यौँ क्यारे, कुनैमा चाहिँ हामी हार्यौँ। त्यो चाहिँ अब त्यस्तो टिमहरूसँग जस्तो हामी हाम्रो नजिकै चाइना छ होइन, त्यस पछाडि तपाईँको अब हामीले जापानसँग जुन वर्ल्ड कप क्वालिफायरमा हो कि समथिङ तपाईँको 8-0ले हार्न पुग्यो, त्यो टिमसँग हामीले हारे पनि हामीले केही न केही त हामीले एजुकेट भयो नि त
हो, पक्कै पनि हामीले साग साफ सहित 12वटा म्याच खेल्दाखेरि प्रायमा हामी सेमिफाइनल र फाइनलमा पुगेर अड्किएका छौँ।
फाइनलमा।
किरणजी, अब यी सबै कुराहरू जोडिन्छ, अब इन्फ्रास्ट्रक्चर छँदैछ, खेलाडीको सेवा सुविधासँग पनि जोडिन्छ। अब करिब 300 जति खेलाडीहरू राष्ट्रिय टिममा समावेश र ए डिभिजन खेल्ने खेलाडीहरू सहित उहाँहरूको सेवा सुविधा के छ आजकल? कति दिने गर्नुभएको छ सेवा सुविधा, कस्तो दिने गर्नुभएको छ
सेवा सुविधा भन्नाले खेलाडीहरूले सेवा सुविधा प्राप्त गर्ने वा आम्दानी गर्ने भनेको तपाईँलाई राम्रै गरी थाहा छ कि क्लबबाट आम्दानी गर्ने हो, क्लब फुटबलबाट होइन।
खेलाडीहरूलाई सेवा सुविधा?
अब नेसनल टिममा खेले बापत चाहिँ काहीँ संसारमा कहीँ पनि तलब पाउने चलन छैन, प्रचलन छैन, नेपाल नमुना हो होइन।
संसारको कतै पनि छैन, नेपाल नमुना हो।
त्यसमा पनि कस्तो नमुना हो भन्दा महिला र पुरुषलाई समान तलब होइन होइन।
त्यो पनि राम्रो काम हो।
त्यस्तै अब हामी आइसके पछाडि हजुर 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 त्यो भयो।
अहिले कति 30,000को हाराहारीमा पाउनुहुन्छ उहाँहरूले?
अब खेलेको बेला इन्सेन्टिभ पाउने कुरा त्यो थप प्लस भइहाल्यो, आफ्नो विभागीय टिमहरूसँग पाउने कुरा, क्लबहरूसँग पाउने कुरा उहाँहरूको छुट्टै छ।
हो,
त्यस कारणले गर्दाखेरि हजुर
तर युरोपियन अथवा बाहिरी मुलुकका खेलाडी र नेपालको कसरी कम्पेरिजन हुन्छ? बाहिरी मुलुकहरूमा नियमित प्रतियोगिताहरू हुन्छ, उहाँहरूलाई क्लबहरूले किन्ने कुराहरू हुन्छ होला, तर नेपालमा त नियमित प्रतियोगितै हुँदैन, खेलकुद प्रतियोगिता गतिविधि नै कम हुन्छ। भनेपछि खेलाडीहरू त्यही 30,000मा अड्केर बस्नु होला त?
प्रतियोगिता बढाइराखिएको छ। यो 30,000 भने तपाईँले नेसनल टिमकोले मात्रै पाउने हो, क्लबको त 23 जनाले 23 दुनी 46 जनाले पाउने होइन।
हो, 22-23 जनाले मात्रै पाउनुहुन्छ।
र उहाँहरूको चाहिँ कस्तो हो भन्दाखेरि प्रायः गरेर अब वर्ष दिनभरि नै नेसनल टिमहरू त बिजी जस्तै नै भइहाल्छ। तर मेन भनेको चाहिँ अब क्लबहरूबाट पाउने खेलाडीहरूले चाहिँ प्रतियोगिता नहुँदाखेरि समस्या हुन्छ, तपाईँले भनेको कुरा सही हो। त्यस कारणले गर्दा हामीले प्रतियोगिता गर्नमा जोड गरिरहेको छौँ। तर कस्तो हुन्छ भन्दाखेरि यहाँ विभिन्न समस्याहरू उत्पन्न हुने गर्छ कि, त्यस कारणले गर्दा अब अहिले युरोपियन स्ट्यान्डर्डमा हामीले तुलना गर्न त हामी सक्दैनौँ, त्यो चाहेर पनि सक्दैनौँ, तर हाम्रो प्रयासहरू भइरहेको छ। तपाईँले अहिले उहाँहरूले
2 वर्षदेखि शहीद स्मारक ए डिभिजन लिग सञ्चालन गर्न सकिरहनु भएको छैन, किन?
म पख्नु न, म
एन्फाले काम गरेको छ भन्नुहुन्छ, एन्फाको जुन काम हो त्यही कामै गर्न सक्नुभएको छैन भने तपाईँहरू के काम गरेर बस्नु भएको छ?
तपाईँले के हेर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो लिग सञ्चालन गर्ने चाहिँ एन्फाले मात्रै चाहेर हुन्न कि, त्यो क्लबहरू जो सहभागी क्लबहरू छ नि उहाँहरू पनि तयार हुनु पर्यो। त्यसमध्ये पनि अझै हामीले त के गर्नु पर्यो लिगमा भन्दाखेरि चाहिँ हाम्रो चाहिँ रेलिगेसन र अपग्रेडको सिस्टम हुन्छ, पिरामिड छ, तपाईँलाई राम्रो गरी थाहा छ।
बी डिभिजन लिगमा चाहिँ विवाद भएर चाहिँ हुन सकिरहेको थिएन, अड्किरहेको थियो। त्यस कारण बी डिभिजन नगरिकन ए डिभिजन गर्न त सम्भव थिएन। त्यस कारणले बल्ल बी डिभिजन अस्ति भर्खर कम्प्लिट भयो, अब ए डिभिजन हुन्छ होइन। त्यस कारणले गर्दाखेरि गर्न नसक्ने भन्दा पनि यहाँ गर्नेलाई पनि समस्या पैदा गरिदिने
त्यो नियमितको मैले कुराकानी गर्दैछु कि तपाईँहरू नियमित रूपमा ए डिभिजन लिगहरू अथवा यस्ता प्रतियोगिताहरू सञ्चालन गर्न सक्नुहुन्न भने खेलाडीहरू के हेरेर नेपाल बस्नुहुन्छ?
होइन।
अब तपाईँहरूको सेवा सुविधाको कुरा गर्दाखेरि तपाईँहरूलाई फेरि रिस उठ्ला।
तपाईँहरू त्यहीँ जानुहुन्छ पटक पटक, तपाईँहरूसँग अर्को कन्टेन्ट नै छैन, तपाईँहरूसँग कुनै पोजिटिभ मेसेज दिने कुनै के अरे म्याटर नै हुँदैन तपाईँहरूसँग। तपाईँहरू जहिले नेगेटिभ मात्रै फुटबलमा, अनि चाहिँ आउने जेनेरेसनलाई डिमोटिभेट गर्ने भन्दा कहिल्यै कामै गर्नुहुन्न। यस्तो पनि हुन्छ। कतिचोटि बहस गर्ने यो तपाईँहरूसँग, नचाहिँदो नचाहिँदो बहस गर्ने। महिलाको अहिले तपाईँले आएर हेर्नुभयो भने महिलाहरूले अहिले इन्टरनेसनल म्याच कतिवटा खेल्यो, तपाईँले हिसाब राख्नु भएको छैन डाटामा, कतिवटा इन्टरनेसनल म्याचेसहरू खेलाइयो होइन। लिग संरचनामा अहिले विक्रमजीले भने जस्तो केही समस्याहरू छ त्यहाँ, तर हामीले प्रयत्न गरिराखेका छौँ र अहिले महिलालाई प्राथमिकता दिएर धेरैभन्दा धेरै व्यस्त बनाइएको छ। तपाईँले हिजोको डाटा हेर्नुहोस्, अनुजीहरूको टाइमको हेर्नुहोस् र अहिले हेर्नुहोस् कि अलिकति पख्नुहोस्, पख्नुहोस् न, पख्नुहोस् न,
एन्फाले खेलाडीको सेवा सुविधा र यहाँ प्रतियोगिताको वातावरण बनाउन नसक्दाखेरि अस्ट्रेलियामा मात्रै नेपालको 5वटा टिम तयार हुने खेलाडीहरू पुगिसक्नु भएको छ।
पख्नुहोस् न, पख्नुहोस् न, म भन्नु
तपाईँहरूको सेवा सुविधा मैले सुन्दैछु 2.5 लाख 3 लाखसम्म तपाईँहरूको सेवा सुविधा छ।
पख्नुहोस् न। त्यो त तपाईँ त्यो त त्यो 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 त त्यो त्यो त त्यो त्यो त तपाईँकै टिभीमा धेरैचोटि आएर बोलिसकेको छु मैले कि।
खेलाडीहरू न्यूनतम 30,000 रुपियाँ पनि प्राप्त गर्न नसक्दाखेरि 30,000ले कोही नेपालमा बस्छ भन्नुहोस् त?
यहाँ सुन्नुहोस्, अस्ट्रेलिया गयो खेलाडीहरू, अस्ट्रेलिया जाने सन्दर्भ चाहिँ कस्तो छ भने खेलाडी मात्रै गएका छैन, अरू अन्य धेरै पनि गएका छन् होइन। अब अस्ट्रेलिया कस्ता खेलाडी गएका छन् भन्दाखेरि चाहिँ कतिपय चाहिँ रिटायरमेन्ट फेजका खेलाडीहरू पनि गएका छन् होइन। कतिपय चाहिँ अहिले हामीलाई देशलाई चाहिने, सुन्नुहोस् न, सुन्नुहोस्, सुन्नुहोस् न, बुझेको छु, तपाईँ बुझेको छु कि तपाईँको कुरा सुन्नुहोस्।
राष्ट्रिय टिममा सहभागी खेलाडीहरू नै जानुभएको छ नि।
त्यस कारणले गर्दाखेरि तर अहिले हामीले चाहिँ तपाईँले भने जस्तो जुन समस्या आइरहेको छ त्यो समस्या समाधानको निम्ति चाहिँ हामीले त्यही भएर त हामीले एनएसएल होइन, एनएसएल चाहिँ आयोजना गर्ने स्वीकृति दियौँ, एनएसएल चलाइराखेको छ, विभिन्न गोल्ड कपहरूलाई व्यवस्थित गर्न लागिराखेको छ, नकआउट टुर्नामेन्टहरू आयोजना गरिराखेको छ। तपाईँको ए डिभिजन लिग मैले अघि नै भने बी डिभिजन लिग हुन नसक्दा त्यहाँ अनावश्यक रूपमा चाहिँ किचलो हुँदाखेरि हामीले चाहिँ एनएसएल चलायौँ होइन। त्यस पछाडि अब अहिले चाहिँ बी डिभिजन एउटा चाहिँ एन्फाले बोल्ड डिसिसन गरेर बी डिभिजन सम्पन्न गर्यो। अब एन्फाले बी डिभिजन पछि ए डिभिजन चाहिँ सम्पन्न गर्दैछ, एएफसीले हामीलाई एसिस्ट गर्दैछ, एएफसीले चाहिँ लिग डेभलपमेन्ट प्रोजेक्ट हामीलाई दिएको छ र लिग डेभलपमेन्टको निम्ति हामीले वर्कसप गर्दैछौँ, सबै हिसाबले गृह कार्य गर्दैछौँ। भनेपछि यो कुराहरू तपाईँहरूले देख्नुपर्छ के।
एउटा चाहिँ एन्फाको एउटा कमजोरी चाहिँ के देखियो भने नि, त्यो महिला टिमको हेड कोचले पनि भन्दै हुनुहुन्थ्यो कि केही कुरा सुझाव दियो भने अथवा बाहिरबाट चाहिँ आलोचनात्मक रूपमा टिप्पणी गर्यो भने एन्फाको सबैभन्दा ठुलो शत्रु, एन्फा पदाधिकारीको सबैभन्दा ठुलो शत्रु नै त्यही व्यक्ति अथवा संस्था हुन्छ।
हजुर,
त्यस्तो हो?
त्यो कहिले कसले भन्यो, कहाँ भन्यो, कहाँ कहाँ प्रमाणित गर्नुहोस् त। हो जस्तो बनाइसक्नु तपाईँहरूले, तर त्यस्तो होइन। धेरै मसिनो गरी राम्रो काम भएको छ। आज चाहिँ तपाईँको चाहिँ एज ग्रुपको लिग हेर्नु भएको छ, कतिवटा भयो भन्नुहोस् त?
कतिवटा भयो भन्नुहोस् न।
16, 18को लिगहरू निरन्तर 2 वर्षमा कन्टिन्यू भइसकेको छ, अब कन्टिन्यू भइरहेको छ। त्यसले यति धेरै खेलाडी उत्पादन भएको छ, तपाईँले त्यो कहिले बजाउनु भयो तपाईँले टिभीबाट?
होइन, आक्कल झुक्कल भइरहेको छ, नियमित भएको छैन।
त्यसलाई आक्कल झुक्कल होइन, होइन होइन, यही कुरा तपाईँ गलत भन्दै हुन्छ कि तपाईँ स्टडी गर्नुहोस्, आक्कल झुक्कल हुँदैन। प्रत्येक वर्ष भएको छ, प्रत्येक वर्ष भएको छ।
तपाईँहरू एन्फाले क्यालेन्डर बनाउँछ तर क्यालेन्डरको त्यसको इम्प्लिमेन्ट त हुँदैन नि त।
इम्प्लिमेन्ट किन भएको छैन? इम्प्लिमेन्ट भइरहेको छ, तर तपाईँले भनेकै डेटमा कहिलेकाहीँ हुँदैन विभिन्न कारणले। मैले भने नि एन्फाले मात्रै चार हुने स्टेट
यस्तो क्यालेन्डर तपाईँहरू बनाउनुहुन्छ कि खेलाडीले एक दिन पनि बस्ने उहाँहरूलाई चाहिँ रेस्ट पुग्ने समय हुँदैन, दिनु हुँदैन।
कहाँ
कुनै कुनै समयमा त एक ठाउँमा खेलेर अर्को ठाउँमा जानुपर्ने अवस्था पनि हुन्छ।
कहाँ छ, कहाँ छ त?
गोल्ड कपहरू जुन यति धेरै गोल्ड कपहरू भएको छ,
गोल्ड कपको कुरो अहिले एन्फामा नजोड्नुहोस् न तपाईँ।
किन
गोल्ड कपको कुरा किन नजोड्नुहोस् भने गोल्ड कपहरूले उहाँहरूले आफ्नो हिसाबले आयोजना गरिरहनु भएको छ, त्यसलाई व्यवस्थित गर्नुपर्ने दायित्व एन्फाको हो, हामी गर्छौँ, त्यो कुरा सही हो।
यो गोल्ड कप एन्फाको अन्डरमा अथवा एन्फाले रेगुलेसन गर्नुपर्ने होइन?
तर सुन्नुहोस्, ठिक छ, त्यसलाई हामी रेगुलेट गर्छौँ होइन। तर कस्तो भन्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ क्लबहरूले सहभागिता जनाउने कुरामा पनि अब ख्याल गर्नुपर्छ भनिराखिएको छ। गोल्ड कप आयोजकहरूलाई पनि हामीले त्यो खालको चाहिँ के भन्दाखेरि अब निर्देशन जारी गर्छौँ र त्यसलाई तपाईँले अहिले भने जस्तो चाहिँ कम्तीमा कति आवर्स, 48 आवर्ससम्म चाहिँ खेलाडीलाई खेल्न नदिने हो कि त्यो हिसाबले नै हामी प्लान चाहिँ गर्दैछौँ। तर कतिपय कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँको त्यो खेलाडीले पनि स्वयं ख्याल गर्नुपर्ने कुरा र सम्बन्धित क्लबले पनि ख्याल गर्नुपर्ने कुरा हो र सम्बन्धित आयोजकले पनि ख्याल गर्नुपर्ने कुरा चाहिँ हो। र त्यसलाई हामीले चाहिँ फेरि एन्फा भएको कारणले हाम्रो तर्फबाट पनि त्यसलाई व्यवस्थित गर्ने गरी चाहिँ हामी सोच्छौँ, नसोच्ने कुरा चाहिँ होइन।
यो किरणजी, एउटा चाहिँ भर्खरै राष्ट्रिय महिला फुटबल टिममा क्याप्टेनको विवाद भयो होइन, के थियो यो,
अब क्याप्टेनको विवाद भएछ भनौँ न,
कसरी भयो?
अब हेड कोचले सामान्यतया क्याप्टेन नियुक्ति गर्ने कुरा चाहिँ अब भइराखेको क्याप्टेन थियो। अब हेड कोचले चाहिँ तपाईँको चाहिँ प्लेइङ सेट जुन बनाउने हो त्यो त हेड कोचले बनाउने हो भनेपछि प्लेइङ सेट बनाउने सन्दर्भमा भइरहेको क्याप्टेन प्लेइङ सेटमा पर्दैन भने अर्को क्याप्टेन छान्ने कुरा चाहिँ हेड कोचले छान्ने हो। त्यसमा सामान्य परामर्श आवश्यकता अनुसार एफएसँग लिने हो। तर त्यसमा हेड कोचसँगको कुरा हुँदाखेरि मैले भनेको कुरा के थियो भन्दाखेरि त्यो तिमीले आफ्नो हिसाबले डिसिजन गर होइन, त्यस कारणले गर्दा प्लेइङ सेट बनाउने क्याप्टेन छान्ने तिम्रो कुरा हो, मलाई रिजल्ट चाहिन्छ, हामीलाई त रिजल्टसँग ओरिएन्टेड हो, हामीलाई त परिणाम चाहियो, हामीलाई त राम्रो पर्फर्मेन्स चाहियो, हामीलाई त टिम बाउन्ड चाहियो होइन भन्ने कुरा हामीले भने हो। र त्यसमा चाहिँ उहाँले चाहिँ अब यहीँ गर भन्यो, यहीँ बिदाईकै बेला गर भने उहाँले गर्नु भएन। त्यसपछि त्यहाँ गइसके पछाडि पनि मैले पाएको सूचना अनुसार चाहिँ अब म्याच हुनुभन्दा 2 घन्टा अगाडि चाहिँ तपाईँको लिस्ट दिनुपर्ने हुन्छ एएफसीलाई होइन, र त्यहाँ क्याप्टेनको पनि डिक्लेयर गरिदिनुपर्ने हुन्छ कि, तर उहाँले त्यहाँ क्याप्टेन दिनु भएन भन्ने छ। त्यसैमा अलिअलि विवाद भएछ कि उहाँहरूको, हाम्रो एन्फा अफिसियल र उहाँहरूको चाहिँ विवाद त्यहाँबाट अलिक बढी सुरु भयो जस्तो छ।
भनेको विवाद त्यहाँबाट सुरुवात भएको रहेछ।
क्याप्टेनको सम्म नाम देऊ भन्दाखेरि लिस्ट छिटो देऊ भन्दा प्लेइङ लिस्ट पनि ढिलो दियो, प्लेइङ लिस्ट दिएपछि पनि क्याप्टेनको नाम बिनाको दियो। दिइसकेपछि अब एन्फाले को पदाधिकारी साथीहरूले चाहिँ अब त्यो चाहिँ त्यसमा अलिक अब्जेक्सन गरेपछि एकैचोटि प्लेइङ के अरे खेल्न जाने बेलामा आर्मब्यान्ड लगाएपछि त्यो ढिलो भयो होइन, त्यस कारणले गर्दा त्यहाँ अलिअलि विवाद भएछ। तर अब यो
तर यसको प्रभाव चाहिँ ठुलै पर्ने रहेछ होइन टिम बन्डिङमा, अनि यसको प्रभाव खेलसम्ममा पर्ने रहेछ होइन। मैले कतै इन्टरभ्यू हेरेको थिएँ साम्बाको, उहाँले भन्दै हुनुहुन्थ्यो म 3 दिनसम्म सुत्न सकिनँ भनेर।
त्यही त भने मैले भनेको कुरा त्यही हो कि हामीले सानो सानो कुरामा कोचले ध्यान दिनुपर्छ होइन, हेड कोचले। त्यस कारण त हेड कोच भन्यो त, त्यस कारण त उसलाई सोलो जिम्मा दिइन्छ नि त टेक्निकल्ली।
हो,
भनेपछि यस्तो चिजहरूमा अब साम्बा हुने भन्ने कुरामा त विवाद थिएन नि त,
त्यो उज्बेकिस्तानसँगको म्याचमा पेनाल्टी मिस गर्नुमा पनि कतै यस्तै कारणहरू थिए कि?
हुनसक्छ नि त। मैले भने नि यहाँलाई जस्तो साम्बा क्याप्टेन हुने भन्ने कुरामा त कुनै विवाद थिएन नि त।
अब कतिपय खेलाडीहरू त पेनाल्टी हान्न पनि तयार थिएनन् भन्ने कुरा पनि आयो,
त्यही त, त्यसको रेस्पोन्सिबिलिटी कसले लिने भने क्या, मैले लिने?
कसले लिने होला?
त्यो त मैले लिने होला जस्तो लाग्दैन। पेनाल्टी हान्ने बनाउने कसले हो होइन, मानसिक रूपमा तयार पार्ने कसले हो होइन, अनि त्यो पनि फेरि यतै फर्काइदिने। अब त्यसो म गएर त्यहाँ गर्ने हो।
अनुजी, के हुन्छ जस्तो यो पटक क्याप्टेन विवादले गर्दाखेरि खेलमा पनि प्रभाव परेको देखियो, टिम बन्डिङमा पनि समस्या भएको देखियो। साम्बाले भन्दै हुनुहुन्थ्यो म 3 दिनसम्म सुत्न सकिनँ भनेको त्यसको प्रत्यक्ष असर त खेलमा पऱ्यो होला होइन।
हजुर,
अनि यो बिचमा खेलाडीहरूले उज्बेकिस्तानसँग खेल्दै गर्दाखेरि पेनाल्टी पनि मिस गरे, खेलाडीहरू पेनाल्टी हान्न पनि तयार थिएनन् भन्ने समग्र कुराहरू आए, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो यस्तो हुन्छ अब तपाईँको एउटा टिममा होइन, तपाईँको अब जुन डिसिजन अब अलिकति ढिलो आइसकेपछि त्यहाँ अब उनीहरूको अब ड्रेसिङ रुममा के के भयो त्यो त अब हामीलाई थाहा हुँदैन, प्रत्यक्ष रूपमा हामी यहाँ छौँ। हुन त अलिअलि सानो सानो कुरामा पनि अब गेम खेल्नुभन्दा अगाडि तपाईँको केही घटना घट्यो भने त्यो सडनली अलिकति असर त टिममा पर्छ नै। त्यो टोटली टिममा तपाईँको 23 खेलाडी प्लस कतिजना अफिसियलहरू कोच जानुहुन्छ उहाँ पनि सबैमा पर्छ अलिअलि नै। तर त्यो कारणले गर्दा खेलाडीले चाहिँ के सोच्नु भने अब हामी देशको लागि खेल्न आएको छौँ भनेपछि उहाँहरूले चाहिँ देशलाई सोच्छ, एकअर्का साथीलाई अब मोटिभेट गर्छ, अब हामी जे हुनु भइहाल्यो हामीले चाहिँ यो टिममा चाहिँ हामी रिजल्टको लागि आएको, हामी रिजल्ट खेल्नु रिजल्टै दिनुपर्छ भन्ने उहाँहरूको चाहिँ एउटा सोचाइ हुन्छ। एज अ म खेलाडीको रूपमा हुँदा पनि
यो पटकको विवादलाई चाहिँ तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ?
विवाद भन्दा नि अब त पहिला म एज अ क्याप्टेन हुँदा चाहिँ अब पहिला जुन बिदाई हुन्छ तपाईँको यहाँ एन्फामा बिदाई हुँदा चाहिँ झन्डा लिएर चाहिँ जस्तो झन्डा म्यानेजर, हेड कोच, स्टाफ त्यस पछाडि क्याप्टेनलाई दिन्थ्यो। त्यो हाम्रो पहिलादेखिको कल्चर हो क्या। त्यो चाहिँ अब पहिलादेखि नै हामी खेल्दाखेरि चाहिँ अब सिनियरलाई एज अ सिनियर टिममा सिनियर भन्दा नि प्लेइङमा सिनियर को परेको छ भनेर त्यो प्लेइङको सिनियरलाई दिन्थ्यो। एज अ म हुँदा पनि म सिनियर थिएँ, मलाई दियो। म गएर अब दुईवटा क्याप्टेन मैले 2 वर्ष चाहिँ जुन निर्वाह गरेँ मेरो आफ्नो भूमिका।
हो,
त्यसरी दिइन्थ्यो। त्यो एउटा त्यो अब हाम्रो परम्परा नै बसिसकेको छ नि त, सबैको सोचाइमै अब पहिलादेखि नै यस्तो छ भनेर भन्ने भइसकेपछि त्यो जुन हाम्रो बिदाईमा त्यो प्रेस मिटमा त्यो नभएपछि चाहिँ सबैमा एउटा प्रश्न आइसकेको थियो क्या, क्याप्टेन चाहिँ यसपालि चेन्ज हुन्छ अथवा को चाहिँ हुन्छ त भन्ने सबैमा एउटा त्यो प्रश्न आइसकेको थियो। एक्कासी अब जाँदा पनि अब तपाईँको गएर हामी 5 दिनको गेम मतलब ग्यापमा गएको, पहिला अगाडि नै गएपछि 4-5 दिनको ग्यापमा पनि त्यहाँ एनाउन्स भएन भनेपछि खेलाडीहरूमा पनि अलिकति एउटा को चाहिँ होला भन्ने कुरा त्यो उहाँहरूमा उत्सुकता भयो क्या, को होला को होला।
यसले पक्कै पनि खेलमा असर गर्छ।
हजुर।
विक्रमजी, अब तपाईँले 21 वर्षमा 9वटा शीर्ष डिभिजनको खेल खेल्नुभयो। तपाईँ अहिले राष्ट्रिय टिमबाट सन्यास लिनुभएको छ।
हजुर,
सन्यास लिइसकेपछि खेलाडीको जीवन कस्तो हुँदो रहेछ र तपाईँले देखेको डोमेस्टिक हाम्रा खेलाडीहरूको चाहिँ बाँच्ने आधार के पाउनु भएको छ?
यही कुरा अघि मैले महिला फुटबलमा पनि जोडेँ होइन। अब साँच्चै नै भन्ने भने मैले 21 वर्ष डोमेस्टिक फुटबल खेल्दै गर्दाखेरि लिग भनेको 9वटा खेलेँ, मेजर लिग, ए डिभिजन लिग होइन। बाँकी रहेको 12 वर्ष जति त कता गयो भन्ने कुरा रहन्छ। र त्यो बेलामा त्यो कालखण्डमा धेरै खेलाडीहरू विदेश पलायन पनि हुनुभयो होइन। हामी त टिकेर बस्यौँ, एटलिस्ट हुन्छ कि भनेर खेल्यौँ भने। अब त्यसमा अझ अहिले आएर हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ भने हामी खेलाडीहरूको प्रमुख आर्थिक उपार्जन भनौँ न, त्यो भनेकै खेल हो। डोमेस्टिक फुटबलमा जुन किसिमको मोफसल खेलेर आफूलाई धान्ने काम गरिरहेका छन्, यहाँ फेरि पैसै नकमाउने भन्ने चाहिँ हुँदैन। लिग खेल्दा अथवा डोमेस्टिक फुटबलको घरेलु फुटबलहरू खेल्दाखेरि अनि मोफसलको प्रतियोगिताहरू खेल्दाखेरि चाहिँ हामीलाई पुग्दो किसिमको पैसा त कमाइ हुन्छ नि।
यहाँ एउटा चाहिँ बाहिर कमेन्ट के हुन्छ भने नि, एन्फाका पदाधिकारीहरूको 2.5 लाख 3 लाख स्यालेरी हुन्छ, खेलाडीहरूलाई 30,000 मात्र दिन्छन् भनेर त्यो खालको
तर हजुर हजुर,
चर्चा टिप्पणी कमेन्ट्स हुने गर्छ। यसलाई कसरी लिनुहुन्छ तपाईँ?
यसलाई अझ यसरी पनि लिन्छु म। ठिक छ, राष्ट्रिय टिमलाई आज आएर 30,000 भयो, आफ्नो ठाउँमा छ होइन, त्यो पनि एन्फाले दिन सकिँदैन भने पनि समस्या होइन। तर अब डेटा नै हेर्नुहुन्छ भने 6-7 वर्ष अगाडि हामी फुटबल खेल्न जाँदाखेरि हामीले दैनिक $10देखि $20 लिन्थ्यौँ होइन। तर भुटानको टिम, हामीसँगै भएको भुटानको टिमले म्याच डेमा $120 र अफ डेमा $75 लिन्थ्यो त्यो बेलाबाट क्या। अब त्यो डेटा थियो नि त त्यति बेलामा। अब त्यो अनुसारले अब तपाईँ आफै आकलन गर्नुहोस्, फिफाबाट फन्डेड भुटान पनि होला, फिफाबाट फन्डेड त नेपाल पनि होला नि त। अझ साँच्चै नै भन्यो भने त हाम्रो नेपालमा त फुटबलमा आर्थिक उपार्जन झन् बढी छ, किनभने हाम्रो दर्शकहरूले नेपालमा फुटबल हेर्न आइदिनुहुन्छ, त्यो अनुसारको चाहिँ हामीसँग त इन्कम छ नि त।
हो, वुमन्स साफ च्याम्पियनसिपको फाइनल हेर्नको लागि 16,000 दर्शक प्याराफिटमा आउनुभएको थियो। पचासौँ हजार दर्शकहरूले लाइभ हेरिरहनु भएको थियो होइन, युट्युबमा पनि हेरिरहनु भएको थियो। यो प्रश्न म किरणजीलाई राख्न चाहन्छु। भुटानको उहाँले इक्जाम्पल दिनुभयो, आजभन्दा कति वर्ष अगाडिको थियो?
लगभग 6-7 वर्ष अगाडि कुरा
6-7 वर्ष अगाडि नै म्याच खेल्दाखेरि उहाँले $120 पाउनुहुन्थ्यो र म्याच नखेलेको दिन $75 पाउनुहुन्थ्यो। तपाईँले कति दिने गर्नुभएको छ?
अब हाम्रो पनि त्यही रेसियोमै अब अहिले छ होइन। अहिले तपाईँले अहिले
भनेको म्याच खेलेको दिन $120 प्राप्त गर्छन्?
त्यो हेर्नुपर्छ, त्यो एक्ज्याक्टली अहिले मलाई अहिले थाहा भएन होइन, त्यो अब सबै कुरा थाहा हुन्न, त्यो हेर्नुपर्ने हुन्छ होइन।
तपाईँलाई थाहा छैन? महासचिव हुनुहुन्छ तपाईँ। मुख्य कुरा त्यही हो त, अहिले सेवा सुविधाकै कुरा मुख्य विषय छ भनेपछि त्यति त थाहा हुनुपर्ने हो।
बुझेँ मैले। अहिले हाम्रो चाहिँ नेपालीमा छ
मैले खेल्दासम्म चाहिँ 35 थियो, 35 अराउन्ड 33 35 थियो म्याच डेमा
$35 थियो।
होइन।
मैले खेल्दा चाहिँ।
अब त्यस कारणले गर्दाखेरि अहिले तपाईँले जुन भन्नुभएको छ सेवा सुविधा खेलाडीहरूको सन्दर्भमा, राष्ट्रिय खेलाडीहरूको सन्दर्भमा सेवा सुविधा दिने कुरामा, बढाउने कुरामा हाम्रो कुनै पनि समस्या छैन होइन। हामीले अब सकेको गरिराखेको छौँ होइन, रिसोर्स पुग्छ।
हामीलाई त्यो रिसोर्स पुग्छ।
र अर्को कुरा के हो भन्दाखेरि हामीले जस्तो अब अहिले भनौँ न कोचहरू नियुक्ति गर्छौँ होइन।
समस्या चाहिँ के भयो भने नि, खेलाडीहरूको चाहिँ तपाईँले नबढाउने, आफ्नो तलब सेवा सुविधा चाहिँ बढाउने किन?
हजुर होइन, बढेको छ खेलाडीहरूको, किन बढेको छैन, बढेको छ नि त होइन। तर तपाईँले भने जस्तो
तपाईँको स्यालेरी 2.5 लाख छ भन्ने मैले सुनेको छु।
यस्तो सुन्नुहोस् न भने
तपाईँको आफ्नो बढ्दाखेरि खेलाडीको कति बढाउनु भयो?
तपाईँहरू यहीँ लिएर जोड्या जोडै गर्नुहुन्छ क्या तपाईँहरूको, योभन्दा अर्को कन्टेन्ट छैन तपाईँसँग होइन।
अनि मुख्य कन्टेन्ट यही हो नि त, हामी त खेलाडीको सेवा सुविधा बढोस्, खेल पर्फर्मेन्स बढोस् भन्ने चाहन्छौँ नि त।
सुन्नुहोस् न, खेलाडीको सेवा सुन्नुहोस् न, खेलाडीको सेवा सुविधा बढिरहेको छ। मैले अघि नै भने हामीले होइन, हामीले 30,000 पुऱ्यायौँ होइन।
कति पुग्यो?
त्यस पछाडि इन्सेन्टिभहरूको कुरा मैले गरेँ।
हो,
अब त्यो बाहेक हामीले चाहिँ मैले अघि नै भने कि हामीले चाहिँ कोचहरू नियुक्ति गर्ने कुरा, खेलाडीलाई यसरी तलब दिने कुरा चाहिँ फिफाको फन्डबाट दिनु मिल्दैन कि। यो हामीले चाहिँ तपाईँको के अरे हामीले सुन्नुहोस् न भने म क्लियर, तपाईँहरू कुरै क्लियर गर्नु दिनुहुन्न यार।
भुटानको एफएले राम्रो अमाउन्ट दिइरहेको छ।
त्यस कारणले गर्दाखेरि भुटानको एफएले दिएको त्यो इन्सेन्टिभ हो, इन्सेन्टिभमा फिफाको फन्डहरू खर्च गर्नु मिल्यो, तर स्यालेरी भनेर दिने जुन छ मासिक रूपमा जुन हामी दिन्छौँ त्यो चाहिँ दिन मिल्दैन क्या। त्यो चाहिँ हामीले सुन्नु
मैले स्यालेरी कुरा गरिनँ, म्याच खेल्दा दिने जुन इन्सेन्टिभ हुन्छ अथवा अलाउन्सेसहरू हुन्छ होला, त्यो चाहिँ कति पुर्याउनुहुन्छ अब?
होइन, त्यो अब हामी छलफल गर्छौँ, अब बढाउँदै लिएका छौँ, प्रत्येक वर्ष बढिराखेको छ, फेरि बढाउँछौँ, त्यो त समस्या भएन नि, त्यसलाई हामीले बढाउँछौँ आवश्यकता अनुसार।
कति पुर्याउनुहुन्छ?
अब अहिले तपाईँलाई मैले घोषणा गर्न मिलेन नि त, कार्य समितिको निर्णय चाहिएन, कसरी घोषणा गर्ने?
त्यो राम्रो, त्यो सबैले थाहा पाउनुहुन्छ।
मसँग त्यो अथोरिटी हुन्छ, कार्य समितिको डिसिसन चाहिएन, महासचिवले गर्न मिल्दैन नि, महासचिवले गर्न मिल्दैन नि, होइन?
तपाईँ महासचिव हुनुहुन्छ, तपाईँको प्रस्ताव कति हुन्छ? तपाईँको प्रस्ताव चाहिँ कति हुन्छ?
मेरो चाहिँ अब उपयुक्त हुन्छ, होइन, उपयुक्त हुन्छ।
अहिलेको समयमा उपयुक्त भनेको कति हो?
अब अहिले तपाईँलाई अहिले मैले टेन्टेटिभली यसरी यो हो भन्न चाहिँ सक्ने स्थिति हुँदैन, होइन? किनभने तपाईँलाई अहिले टिभीमा आएर मैले घोषणा गर्ने कुरा चाहिँ हुँदैन कि त्यसको प्रक्रिया हुन्छ, त्यसको विधि हुन्छ, त्यो अनुसार हुन्छ।
विक्रमजी, अब अहिले खेलाडीहरूलाई खेलेर बाँच्नको लागि तलब भत्ता सुविधा कुराकानी गऱ्यौँ नि, कति आवश्यक हुन्छ, के कस्तो आवश्यक हुन्छ?
तलब भत्ता सेवा सुविधालाई अहिलेलाई थाहा राखौँ होइन। अहिलेको हाम्रो आवश्यकता भनेको घरेलु फुटबलको निरन्तरता हो। हामीलाई कुनै पनि हालतमा प्रतियोगिता पनि हेल्दी रूपमा, प्रतियोगिता खेल्ने मैदानको आफ्नो ठाउँमा हेल्दी मैदान चाहियो नि, त्यो सँगै स्केड्युल पनि हेल्दी रूपमा र विशेष गरी हामीलाई अहिले चाहिएको प्रतियोगिता हो।
प्रतियोगिताहरूको निरन्तरता हो।
अघि पनि हामी कुरा गऱ्यौँ, मैले जम्मा 9वटा लिग खेलेँ 21 वर्ष खेल्दै गर्दा, त्यो त मैले त गुमाइसकेँ, तर अब आउने पुस्ताले त्यो गुमाउनु हुँदैन भन्ने चाहिँ मेरो कन्सर्नको विषय हो। र सेवा सुविधा तलब भत्ता भन्ने कुरा जति तपाईँले प्रतियोगिता खेल्न पाउनुहुन्छ, जति तपाईँले राम्रो तरिकाले व्यवस्थित ढङ्गले खेल्न पाउनुहुन्छ, त्यति नै त्यो बढ्छ। किनभने नेपालमा अहिले तपाईँ हेर्नुहुन्छ भने सामान्यतया ए डिभिजन खेल्न लायकको त हुनु पऱ्यो नि होइन। ए डिभिजन खेल्न सक्ने खेलाडी बनिसकेपछि ती खेलाडीहरूले चाहिँ सामान्य भर्खर सुरु गरेकोले 15 देखि 25 हजारसम्म कमाउँछन् भने अलिक राम्रो त्योभन्दा राम्रोले चाहिँ 25 देखि 50 हजार, अझ राष्ट्रिय स्तरमा पुगिसकेकोले 1 देखि 1.5 लाखसम्मको र कुनै कुनै त्यस्ता हाइली प्रोफाइल भएकोले 2 लाखसम्म पनि मासिक रूपमा कमाउने वातावरण थियो। तर त्यो प्रतियोगिता भएको खण्डमा के प्रतियोगिता हुनु पऱ्यो। जस्तै त्यो प्रतियोगिताहरू पनि हाम्रो 3 महिना मात्र हुन्छ भने 3 महिनाको प्रतियोगितामा खेलाडीले कुन किसिमको चाहिँ आर्थिक उपार्जन गर्न सक्छ त भन्ने पनि अहिलेको विषय हो।
हामी एकदम अन्त्यमा पनि छौँ। अब नेपालको फुटबललाई जोगाउनको लागि, फुटबल खेलाडीलाई जोगाउनको लागि र एन्फालाई पनि सक्षम र राम्रो बनाउनको लागि तपाईँको तीनवटा सुझाव के छन्?
हजुर, शिक्षामा गरिदिनुहोस्, जुन शिक्षा आज कोचिङ एजुकेसन, प्लेयर एजुकेसन र रेफ्री एजुकेसन चाहिएको छ त्यहाँ गर्नैपर्छ। र दोस्रो खर्च भनेको इन्फ्रास्ट्रक्चरमा गरिदिनुहोस्, जुन इन्फ्रास्ट्रक्चरमा चाहिँ खेलाडीहरूले सुरक्षित ढङ्गले खेल्न पाउनुपर्छ, घरेलु फुटबलहरू खेल्न पाउनुपर्छ। र त्यस हामीलाई यो भयङ्कर 1-1.5 लाख के अरे दर्शक अट्ने रङ्गशाला चाहिएको होइन, हेल्दी रूपमा खेल्ने स्टेडियम फिल्ड चाहिएको हो, त्यसमा खर्च गर्ने। दोस्रो कुरा भनेको तेस्रो कुरा भनेको युवा परियोजनामा खर्च गर्नुहोस्, तर युवा परियोजनामा यस्तोमा खर्च गरिदिनुहोस् कि त्यो स्ट्रक्चर गएर चाहिँ घरेलु फुटबलसँग जोडियोस्, ताकि ती युवाहरूले गएर ठोकेर खेल्न पाउने आधार बनोस्। जुन चाहिँ बहिनीहरूको पालादेखि मैले आजसम्म आएर हेरिरहेको छु। अलिकति त्यसमा जोड्न चाहेँ, पछिल्लो समय अखिल नेपाल फुटबल सङ्घले महिला राष्ट्रिय फुटबल खेलाडीहरूमा एकदमै खर्च गर्नुभएको छ। वाइफ प्रतियोगितादेखि म यसप्रति म यसलाई एप्रिसिएट पनि गर्छु होइन। तर मेरो अझै पनि कन्सर्नको विषय के भने वाफ प्रतियोगितादेखि आजसम्म आउँदाखेरि हामीले महिला फुटबल खेलाडीहरू 30 देखि 35 जना खेलाडीले मात्रै खेल्न पाइरहेको छ क्या। तर अब युवा परियोजनामा खर्च गरिदिएको पछिल्लो 3 वर्ष, यो 2.5 वर्षमा धेरै खेलाडीहरू उत्पादन हुन्थ्यो, जुनको प्रमाण चाहिँ के पनि हो भने पछिल्लो समय उहाँ अखिल नेपाल फुटबल सङ्घले गरेको अन्डर 16 अन्डर 18बाट यो तपाईँले बी डिभिजनको लिग हेर्नुभयो भने अधिकांश ती अन्डर 18का खेलाडीहरूले खेल्ने मौका पायो भनेपछि एउटा ठाउँ खालीमा त परिपूर्ति भयो नि त। त्यो कुरा चाहिँ महिला फुटबलमा गर्नु पर्यो, पुरुष फुटबलमा पनि गर्नु पर्यो, ताकि ती खाली ठाउँहरूमा आउने युवाले पनि युवा परियोजनामा खर्च गर्दाखेरि आउने युवाले पनि ठाउँ पाओस् र सँगसँगै त्यसको ब्याकअप भोलि गएर क्लबहरू सँगसँगै राष्ट्रिय टिमसम्म पुग्दाखेरि चाहिँ खेलाडीहरूले पर्याप्त मात्रामा खेल्न पनि पाउँछ र विकासको बाटो पनि खोल्छ जस्तो लाग्छ।
हस् अनुजी, तपाईँको सुझाव खेलाडीको लागि र एन्फाको लागि?
उहाँले भन्नुभएको जस्तै हाम्रो पनि फर्स्ट टाइम त अब नेपालमा चाहिँ इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो होइन। त्यो प्लान के गर्ने त, केमा चाहिँ अब इन्भेस्ट गर्ने प्लान बनाउनु पऱ्यो होइन। त्यस पछाडि अब जस्तो केटाको चाहिँ अब हाम्रो यङ जस्तो एज ग्रुपको गेमहरू भइरहेछ 16 18, त्यस पछाडि अनि बी डिभिजन सी डिभिजन भइरहेछ, त्यो लेभलमा पनि केटीको त भएको छैन नि त। हामीले एकैचोटि नेसनल टिम त हाम्रो के भयो त एकैचोटि जिल्ला जिल्लाबाट ल्याएर विभागको ल्याएर एकैचोटि सेलेक्सन गर्ने हो। त्यो कारणले गर्दाखेरि हाम्रो लागि त अलिकति नेसनल टिमको लागि गाह्रो भयो नि त। भोलिको दिनमा चाहिँ तपाईँको 16 अब 18 गरिदियो भने त्यहाँबाट खेलाडीहरू आयो, यङ भर्खर भर्खर त्यो जस्तो क्षेत्रमा प्रदेशतिर भर्खर राइज भइरहेको प्लेयरहरूले पनि त्यहाँ चान्स पायो, ठाउँ पायो, त्यहाँबाट राम्रो राम्रो प्लेयर अब हामीले नेसनल टिमको लागि सेलेक्सनमा लड्न पायो नि त। हाम्रो लागि त त्यो अलिकति हामीलाई त अलिकति फाइदाको कुरा भयो नि त। त्यही भएर पनि हामीलाई चाहिँ अब जस्तो केटाहरूको लागि युज भएकोमा अहिले जस्तो टुर्नामेन्टहरू भइरहेको छ यङमा अन्डर एजमा, हाम्रो पनि अन्डर एजको टुर्नामेन्ट गर्नु पऱ्यो, प्लस तपाईँको अब राम्रो खालको ग्राउन्ड हुनु पऱ्यो। त्यस पछाडि बाँकी भोलि गएर डोमेस्टिकमा गेम भइसकेपछि त अन्तर्राष्ट्रिय लेभलमा पनि हामीलाई चाहियो, म्याच एक्सपोजर चाहिन्छ, नत्र नभए अब अस्तिको गेम हेर्नु, हामीलाई म्याच एक्सपोजर नभएरै हामीले त्यो टिम, हजुर त्यो टिमसँग हामी हार्न पुग्यो नि त।
हो, म्याच एक्सपोजर चाहियो।
त्यो कारणले हामीले इन्टरनेसनल म्याचहरू पनि धेरै हुनु पऱ्यो महिलाको लागि।
अन्त्यमा किरणजी, अब महिला टिमका हेड कोच वाइल्ड फर्कनु होला?
अब थाहा भएन, उहाँसँग कुरा हुन बाँकी छ,
तपाईँहरूको सम्पर्कै भएको छैन।
अहिले भएको छैन।
उहाँ फर्कन चाहनुभयो भने एन्फाले राख्ला?
छलफल गरौँला नि त्यो। अहिले तपाईँले हाइपोथेटिक क्वेसन नगर्नुहोस् न यार।
अनि दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय म्याच कहिलेबाट खेलाउन मिल्ला?
हाम्रो सेप्टेम्बर 6 र 9 मा हामी बङ्गलादेशसँग खेल्दैछौँ र तपाईँले भनेको अफिसियल म्याच वर्ल्ड कप क्वालिफाइङको जुन कुरा छ त्यो सेफ्टी सर्टिफिकेटको कारणले रोकेको र त्यहाँ राष्ट्रिय खेलकुद परिषदले त्यसको चाहिँ त्यो रङ्गशालाको सेफ्टीको सन्दर्भमा इन्जिनियरिङ अध्ययन गरिराखेको छ र चाँडै चाहिँ त्यो मैले पाएको प्री सूचना अनुसार चाहिँ त्यहाँ चाहिँ खेल्न मिल्ने गरी नै त्यसको चाहिँ रिपोर्ट सम्भवतः आउँछ र त्यो आइसके पछाडि त्यो अन्तर्राष्ट्रिय मापदण्डको लागि उपयुक्त हुन्छ र हाम्रो सम्भवतः अन्तर्राष्ट्रिय अब यो फिफाको क्वालिफाइङ म्याचहरू त्यहाँ हुन्छ। अब हामी इन्फ्रास्ट्रक्चरको सन्दर्भमा पनि हामीले नेपाल सरकारसँग चाहिँ जग्गा माग गरिसकेका छौँ र हामीले आफ्नै फुटबल डेडिकेटेड स्टेडियम अहिलेसम्म इन्टरनेसनल लेभलको छैन। भनेपछि अहिले हामीले चाहिँ जग्गा प्राप्ति भइसके पछाडि लगभग जग्गा प्राप्तिको वरिपरि छौँ हामी। त्यो जग्गा प्राप्ति भइसके पछाडि हामीले फुटबल डेडिकेटेड इन्टरनेसनल स्टेडियम एन्फाकै बनाउने अभियानमा पनि छौँ हामी।
हस्, धन्यवाद यहाँहरूको यो अमूल्य समयको लागि र बहसको लागि धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आज हामीले नेपाली फुटबलसँग सम्बन्धित रहेर यो कुराकानी गऱ्यौँ, बहस गऱ्यौँ। आजको समय सकिएको छ। अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।